यो हाइट एकदम बढ्ने, यहाँ चाहिँ तपाईँको चाहिँ वाटर लेभल एकदम कम हुने, यो डिफ्रेन्स चाहिँ तपाईँको चाहिँ धेरै हाईको कारणले गर्दाखेरि चाहिँ सिपेज प्रेसर हेड चाहिँ तपाईँको कहिलेकाहीँ एकदम हाई भइदिन्छ। त्यो हाई भन्ने अवस्थामा चाहिँ हाम्रो चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यस्तो हाई भइदियो भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ अपलिफ्ट प्रेसर फोर्स जुन आउँछ, यो uplift pressure force if it is greater than तपाईँको चाहिँ डब्लु आयो, डब्लु भनेको वेट अफ what, यहाँ ड्यामको चाहिँ वेटभन्दा तपाईँको चाहिँ अपलिफ्ट प्रेसर फोर्स धेरै हाई आयो भने के हुन्छ त? What will happen? It will try to raise the तपाईँको ड्यामभरिलाई नै यसले चाहिँ माथि चाहिँ के गर्न खोज्छ त भन्दाखेरि डिस्प्लेस गर्न खोज्छ। यसरी माथि गयो भने इमेजिन that तपाईँले चाहिँ तलको फोर्सले चाहिँ धेरै माथि फोर्स चाहिँ माथि धकेलिरहेछ र चाहिँ त्यही बेला चाहिँ यहाँ वाटरको रिजर्भरको कारणले गर्दा होराइजेन्टल फोर्स दिइरहेछ भने यसले के हुनसक्छ त भन्दाखेरि it will may directly चाहिँ तपाईँको चाहिँ यसले it will create the unstable of the dam, ड्याममा चाहिँ अनस्टेबिलिटी ल्याउँछ। यो फोर्स धेरै हाई भयो, यो माथि उचाल्न थाल्छ, यसले चाहिँ तपाईँको चाहिँ होराइजेन्टल डिरेक्सनमा फोर्स दिइरहेछ भने at that time it will overturn. तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ ड्याम चाहिँ ओभरटर्न भनेको तपाईँको चाहिँ ड्याम चाहिँ पल्टिएर जान सक्छ, यसरी चाहिँ यो डिरेक्सनमा पल्टिने, अथवा तपाईँको चाहिँ यो अपलिफ्ट भयो चाहिँ यताबाट होराइजेन्टल डिरेक्सनपछि यो चाहिँ स्लाइडिङ भएर जाने, यसरी चाहिँ होराइजेन्टल डिरेक्सनमा चाहिँ मुभ हुने हुन्छ। एनिवे जुनसुकै गरे पनि चाहिँ तपाईँको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि ड्यामको अनस्टेबिलिटीलाई क्रिएट गर्छ। त्यसैले चाहिँ अब त्यो पनि चेक गर्नु पऱ्यो हामीले चाहिँ के हुनु पर्यो त भन्दाखेरि अलवेज हाम्रो चाहिँ तपाईँको चाहिँ भर्टिकल अप आएको फोर्स भी अप भन्छ र चाहिँ इट्स तपाईँको चाहिँ भर्टिकल डाउन आएको फोर्स चाहिँ तपाईँको चाहिँ के भन्छ भी डाउन भन्छ। जहिले पनि अब चाहिँ यसले के भन्नु अपलिफ्टबाट बचाउनको लागि चाहिँ रेजिस्टिङ फोर्स भनेको V down, vertical force down आएको फोर्स, अनि तपाईँको चाहिँ अपलिफ्ट गर्न चाहिँ कज गर्ने चाहिँ अपलिफ्ट हुन गएर चाहिँ बचाउ गर्ने चाहिँ फोर्स भनेको भी अप। अब यो दुइटाको रेसियो लियो भने त्यो रेसियोलाई चाहिँ अब हामी के भन्छौँ त safety factors against the uplift भनेर भन्छौँ। ओके, त्यही कुरा चाहिँ यहाँ लेख्न खोजेको, safety factors against the uplift equal to summation V down divided by summation of V up. It should be always greater than 1 for the safety against the uplift. अपलिफ्टबाट चाहिँ बचाउनको लागि चाहिँ यो जहिले पनि ग्रेटर देन चाहिँ 1 हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ भनेँ। त्यही कुरा लेखेको। अब त्यसको त्यति मात्र गरेर भएन, अब त्यहाँ स्ट्रेस कति आउँछ र त्यो पनि क्यालकुलेसन गर्छौँ। त्यही भएर मैले यहाँ लेखेको कुरा एकचोटि पढौँ। Safety factors against the uplift is derived from the ratio downward vertical force to the upward vertical force. मैले भनिसकेँ डाउनवर्ड भर्टिकल फोर्स भनेको चाहिँ तपाईँको वेट हुन्छ, अनि अपवर्ड भर्टिकल फोर्स भनेको स्पेसली यहाँ अपलिफ्ट प्रेसर फोर्स हुन्छ। It is also provide checking the tensile strength development at the foundation base and it is generated generally summation of V is equal to 0बाट चाहिँ हाम्रो चाहिँ जुन चाहिँ कन्डिसन छ त्यो चाहिँ कन्डिसन अफ स्टेबिलिटीको कन्डिसनबाट summation of V equal to 0बाट हामी निकाल्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ लेख्न खोजेँ। ओके, अब सेफ्टी अगेन्स्ट अपलिफ्टलाई तपाईँहरूले बुझिहाल्नुभयो, it should be greater than 1 आउनुपर्छ। अब अर्को कुरा चाहिँ के त भन्दाखेरि यो ठाउँमा चाहिँ अब हामीले चाहिँ यो ठाउँमा चाहिँ हामीले चाहिँ जुन ड्याम बनाएका छौँ, यो ड्याम बनाएका छौँ, अब यसमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो फोर्स यहाँ क्रिएट हुने भयो। यो चाहिँ तपाईँको चाहिँ नेट फोर्स यहाँ आइसकेपछि अब यो ठाउँमा चाहिँ स्ट्रेस आउँछ। तपाईँको चाहिँ स्ट्रेस भनेको थाहा छ नि, फोर्स पर युनिट एरिया। अब त्यो फोर्स पर युनिट एरिया चाहिँ तपाईँको जुन स्ट्रेस आउँछ बेरिङ स्ट्रेस, त्यो चाहिँ तपाईँको चाहिँ कसले लिनुपर्छ भन्दाखेरि यो सोइलले लिनु पऱ्यो, अथवा चाहिँ यो ड्यामको फाउन्डेसन मेटेरियल के छ त्यसले लिनु पऱ्यो। अब त्यसको चाहिँ बेरिङ स्ट्रेस अब कति हुन्छ त त्यो चाहिँ सियरिङ चाहिँ लिनु पऱ्यो। अब यदि चाहिँ यहाँ तपाईँको चाहिँ के भन्दाखेरि भनौँ न एलाउएबल सियरिङ स्ट्रेस चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कम आयो भनौँ, अहिलेलाई चाहिँ तपाईँलाई चाहिँ के भने यो चाहिँ एलाउएबल सियरिङ स्ट्रेस भनौँ न, यहाँ चाहिँ तपाईँको चाहिँ यो रकको चाहिँ रक फाउन्डेसन छ, रकको चाहिँ एलाउएबल सियरिङ स्ट्रेस भनौँ अहिले 150 kilo newton per meter square छ। तर यो चाहिँ फोर्स हामीले चाहिँ डाउन ड्याममा चाहिँ अब हामीले चाहिँ के भने वेट बढिराख्नुपर्छ भनेर वेट बढिराख्यौँ, यताउता गऱ्यौँ, नेट फोर्सले गर्दाखेरि चाहिँ यहाँ समेसन अफ एफ भी भन्छ। अब समेसन अफ एफ भी भनेको के भन्दाखेरि नेट फोर्स भनेको vertical V down force minus V up force गरेपछि बाँकी भएको भी भनेको नेट फोर्सले आउँछ। त्यो नेट फोर्सले के गर्ने भयो भन्दाखेरि पर युनिट एरिया, यहाँ एरिया चाहिँ तपाईँको चाहिँ बी एरिया छ, बी इन्टु लेन्थ 1 छ भनेपछि त्यो एरियामा त्यहाँ स्ट्रेस क्रिएट गर्छ। त्यो स्ट्रेस भनेको चाहिँ अब के हो भन्दाखेरि if that stress is equal to तपाईँको भनौँ न अहिले चाहिँ 200 kilo newton per meter square आइदियो र यहाँ चाहिँ allowable bearing strength of the रकको चाहिँ तपाईँको 150 kilo newton per meter square मात्र छ भने what will happen, त्यो भएन के हुन्छ त अब यहाँ रक चाहिँ तपाईँको क्र्याक हुन्छ, रकले चाहिँ आफूले चाहिँ बियर गर्न सकेन। त्यो क्र्याक हुन थालेपछि अब के हुन्छ त त्यो क्र्याक भएपछि चाहिँ यहाँ तपाईँको चाहिँ लोड लिन सक्दैन, त्यसपछि चाहिँ यो ड्याम चाहिँ अब के हुन्छ त सिङ्क हुन थाल्छ, ड्याम चाहिँ सिङ्क हुन थाल्छ। त्यसैले अब चाहिँ हामी बेरिङमा फेल हुन्छ कि हुँदैन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ हामीले अब के गर्छौँ त भन्दाखेरि we will use this formula. अब हामीले चाहिँ यो फर्मुला चाहिँ हामी क्यालकुलेट गर्छौँ। ओके, अब यो गर्नलाई चाहिँ तपाईँले चाहिँ स्ट्रेस क्यालकुलेसन गर्ने भन्छ। यो तपाईँको चाहिँ स्ट्रेस क्यालकुलेसन गर्ने चाहिँ तपाईँको चाहिँ कसरी क्यालकुलेसन गर्ने हामी स्ट्रेस भन्दाखेरि चाहिँ अब भर्टिकल यहाँ मैले अघि नै भनिसकेँ त्यो चाहिँ अब डाइरेक्ट स्ट्रेस, अब यहाँ direct stress plus bending stress due to erecting इसेन्ट्रिसिटी अफ the loading भनेर भन्छ। अब यो पनि तपाईँहरूले चाहिँ पहिला फाउन्डेसन इन्जिनियरिङमा पढिसकेको छ। यो गर्नको लागि चाहिँ मैले यहाँ एउटा स्लाइड इन्ट्रोड्युस गर्छु, त्यसपछि मैले यहाँ चाहिँ अलिकति चाहिँ म तपाईँलाई चाहिँ यहाँ ऊ भनिदिउँला, त्यसपछि तपाईँले बुझ्नु होला। यहाँ मैले अलिकति एक्सप्लेनेसन गर्छु, त्यसपछि तपाईँ बल्ल बुझ्नुहुन्छ। के हुँदैछ यहाँ? तपाईँहरूले चाहिँ फाउन्डेसन इन्जिनियरिङमा पढिसकेको कुरा हो, मैले त्यसलाई चाहिँ खालि चाहिँ जस्ट यहाँ रिकल गर्न मात्र खोजेँ, त्यसैले चाहिँ मैले यहाँ चाहिँ एक्सप्लेन गर्न खोजेँ। एकचोटि चाहिँ हेरौँ के भन्न खोजेको छु मैले भन्ने कुरा चाहिँ यहाँ चाहिँ। ल यो स्क्रिन सेयर मैले यहाँ देखाएँ। तपाईँको चाहिँ यहाँ के छ त भन्दाखेरि चाहिँ तपाईँको यो अहिले चाहिँ बेन्डिङ मोमेन्ट हामीले चाहिँ अब भर्टिकल स्ट्रेस यो ठाउँमा चाहिँ हाम्रो चाहिँ अघि कुरा गऱ्यौँ, हामीले चाहिँ स्ट्रेस चाहिँ यहाँ कति आउँछ त, यहाँ तल चाहिँ ड्याम बेस फाउन्डेसनमा चाहिँ यहाँ स्ट्रेस कति आउँछ भन्ने त्यो क्यालकुलेसन गर्ने फर्मुला के हो त भन्दाखेरि that formula is from this. तपाईँको चाहिँ हामी चाहिँ यो फर्मुलाबाट गर्छौँ। अब यसमा चाहिँ के त भन्दाखेरि पिभी म्याक्स अथवा चाहिँ मिनिमम भन्ने स्ल्यास दिएको छु। पिभी म्याक्स अथवा चाहिँ मिनिमम क्यालकुलेसन गर्ने चाहिँ यो formula summation of V by P, यसलाई चाहिँ हामी डाइरेक्ट स्ट्रेस भन्छौँ। प्लस अनि चाहिँ के भन्छ stress due to the bending moment, bending मोमेन्टले गर्दा आउने स्ट्रेसलाई bending moment stress due to eccentric loading भनेर भन्छौँ। यो plus M by I into Y भनेर भन्छ। अब यो भनेको के हो त भन्ने कुरा चाहिँ मैले यहाँ एक्सप्लेन गर्न खोजिरहेको छु। तपाईँले चाहिँ एकचोटि चाहिँ राम्रोसँग बुझ्नुहोस्। यो चाहिँ मैले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ फाउन्डेसन इन्जिनियरिङमा तपाईँले गरिसकेकै कुरालाई चाहिँ मैले यहाँ एक्सप्लेन गर्न खोजिरहेको छु। हेर्नुहोस्, अब जस्ट फर इक्जाम्पलको लागि चाहिँ मैले यहाँ के गर्न खोजिरहेको छु त भन्दाखेरि तपाईँको चाहिँ सपोज अब हामीले चाहिँ कुनै एउटा ठाउँमा चाहिँ भनौँ न, हामीले चाहिँ के त भन्दाखेरि तल चाहिँ तपाईँले चाहिँ यो मैले होराइन्टल लिएँ, यो होराइन्टल मैले देखाउन खोजेको यो हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ ओके, यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि एउटा चाहिँ मैले चाहिँ यहाँ चाहिँ यसरी गरेँ, सपोज यो भयो हाम्रो चाहिँ के त भन्दाखेरि तपाईँलाई चाहिँ ड्याम चाहिँ उता चाहिँ हाम्रो चाहिँ ड्याम कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ कोही कुरा हो यो। यो चाहिँ तपाईँले चाहिँ फाउन्डेसन इन्जिनियरिङमा चाहिँ तपाईँले गरिसकेको कुराहरूलाई चाहिँ मैले रिकल गर्दैछु। अब यहाँ ब्ल्याकबोर्डमा भयो भने सजिलो हुन्थ्यो, यहाँ चाहिँ तपाईँलाई चाहिँ अब यहाँ यस्तो भयो र चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ पिलर माथि चाहिँ उठायो भने suppose this is the pillar यहाँ भयो र चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि यो इसेन्ट्रिक लोडिङ यहाँ चाहिँ तपाईँको चाहिँ यो सेन्टर लाइन भनौँ यसलाई, सपोज this is be, यो सेन्टर लाइनमा छ यहाँ चाहिँ क्यापिटल बी भनेको चाहिँ बेस विथ यहाँ छ भने बी इक्वल टु यहाँ छ र चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ यसको सेन्टर लाइन चाहिँ भनौँ बी बाई टू छ। ओके, सेन्टर लाइन चाहिँ यहाँ चाहिँ मेरो अब ड्रइङ त्यति राम्रो भएन, यो चाहिँ लेटर प्याडमा स्केच प्याडमा चाहिँ मेरो त्यति एक्सर्साइज छैन। ओके, अब ठ्याक्कै चाहिँ यहाँ तपाईँ चाहिँ हामीले चाहिँ के भन्दाखेरि लोड यहाँ राख्यौँ, लोड यहाँ राखिदियो भने यो ठ्याक्कै लोडिङ भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो तल चाहिँ हाम्रो ग्राउन्ड छ, यो जुन चाहिँ ग्राउन्ड छ नि यो ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यहाँ स्ट्रेस आउने जुन छ, यो स्ट्रेस भनेको चाहिँ यहाँ भनौँ अहिले चाहिँ तपाईँलाई चाहिँ पी भन्ने लोडिङ दिएका छौँ हामीले, ल पी भन्ने चाहिँ लोड दिएका छौँ, भर्टिकल फोर्स चाहिँ त्यति दियो भने यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो इसेन्ट्रिक लोडिङ नभएको अवस्थामा यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ स्ट्रेस क्यालकुलेसन गर्ने बेला चाहिँ हामी चाहिँ यो स्ट्रेस भनेको के त भन्दाखेरि यो चाहिँ पिभी, यहाँ स्मल लेखेको छु मैले पिभी भनेर लेखेँ, पिभी भनेको फोर्स पर युनिट एरिया, यहाँ फोर्स पर युनिट एरिया आउने चाहिँ कति हुन्छ त भन्दाखेरि फोर्स भनेको चाहिँ यहाँ माथि हामीले चाहिँ क्यापिटल पी दिएका छौँ। अब एरिया भनेको चाहिँ यहाँ बी इन्टु यहाँ चाहिँ एरिया चाहिँ यल भनौँ न, यताको चाहिँ यल हामीले चाहिँ यो ड्यामको केसमा चाहिँ यल इक्वल टु 1 लिने गरेका छौँ, त्यसैले चाहिँ यो यल इक्वल टु 1 भयो भनेपछि पी भर्टिकल फोर्स कति छ डिभाइडेड बाई बी यो भयो। ओके, यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो तपाईँको ठ्याक्कै इसेन्ट्रिक लोडिङ हुँदाखेरि, यो इसेन्ट्रिक लोडिङ हुँदाखेरि चाहिँ जुन यहाँ तल स्ट्रेस आउँछ त्यो स्ट्रेस चाहिँ डेभलप हुने चाहिँ it is यो चाहिँ तपाईँको चाहिँ सेम हुन्छ अथवा युनिफर्म हुन्छ, यहाँ बराबर हुन्छ भन्ने कुरा। अब यही लोडलाई चाहिँ तपाईँले भनौँ यहाँनिर राख्नुभयो, तपाईँले चाहिँ इसेन्ट्रिक लोडिङ भन्छ हामी। अब यहाँ ठ्याक्क सेन्टरमा नआइकन यो लोड चाहिँ सेन्टरमा नआइकन चाहिँ तपाईँको चाहिँ इसेन्ट्रिक लोडिङ ईमा चाहिँ आयो।
भनेको मतलब यो लोड चाहिँ यहाँको सट्टा चाहिँ अब तपाईँको चाहिँ के आयो त भन्दाखेरि यहाँ लोडिङ भयो। ओके, यो लोडिङ भयो। यस्तो लोडिङ भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ लोडिङ चाहिँ त्यस्तो आयो भने यो चाहिँ अब यहाँको लोडिङ चाहिँ त्यहाँ भएन, यहाँ चाहिँ लोडिङ चाहिँ अब तपाईँको चाहिँ के त भन्दाखेरि ओके, यो लोडिङ चाहिँ यहाँनिर आइदियो भने अब तपाईँ के गर्ने हो त? लोडिङ चाहिँ यहाँ आइदियो भने चाहिँ अब के हुन्छ, यसले चाहिँ इसेन्ट्रिक लोडिङ ई गर्यो भनेको ठ्याक्क सेन्टरमा नआउँदाखेरि चाहिँ यसले यहाँ प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि यस्तो युनिफर्म दिन्छ र अब दिँदैन। यहाँ के हुन्छ त भन्दाखेरि जतातिर यो लोडिङ परेको छ त्यतातिर चाहिँ यहाँ चाहिँ प्रेसर चाहिँ थप हुन्छ, एडिसनल प्रेसर आउँछ। र चाहिँ यतातिर चाहिँ अब के हुन्छ त भन्दाखेरि यो चाहिँ प्रेसर डायग्राम कोर्यो भने चाहिँ यस्तो खालको चाहिँ प्रेसर हुन्छ। ओके, यो चाहिँ यस्तो खालको चाहिँ यहाँ चाहिँ जता चाहिँ तपाईँको चाहिँ लोडिङ इसेन्ट्रिक लोडिङ भएको छ त्यो चाहिँ तपाईँको चाहिँ अब यता चाहिँ पिबी म्याक्स हुन्छ, यता चाहिँ पिबी म्याक्स हुन्छ र यता चाहिँ तपाईँको चाहिँ के भन्दा पिबी मिनिमम हुन्छ। ओके, पिबी मिनिमम हुन्छ भनेपछि अब हामीलाई चाहिँ के चाहियो त भन्दाखेरि यहाँ चाहिँ म्याक्सिमम जुन स्ट्रेस आउने टाइममा पनि तपाईँको चाहिँ सेफ हुनु पर्यो, हाम्रो स्ट्रक्चर चाहिँ सेफ हुनु पर्यो। अब यो क्यालकुलेसन गर्ने कसरी त अब भन्ने कुरा। सर यताको सट्टा चाहिँ यहाँ लोडिङ यता राखिदियो भने के हुन्छ त? यो लोडिङ चाहिँ यता चाहिँ नभइकन यता चाहिँ इसेन्ट्रिक लोडिङ यतातिर भइदियो भने के हुन्छ त भन्दाखेरि यतातिर भइदियो भने चाहिँ यसको चाहिँ डायग्राम चाहिँ अपोजिट हुन्छ। डायग्राममा चाहिँ यतातिर चाहिँ अर्को डिरेक्सनमा चाहिँ यसको चाहिँ मिनिमम हुन्छ, यतातिर चाहिँ के हुन्छ त म्याक्सिमम फोर्स आउँछ। यसरी चाहिँ तपाईँको यता चाहिँ पिबी म्याक्स यतातिर हुन्छ, यस्तो चाहिँ पिबी म्याक्स यता हुन्छ, यता चाहिँ पिबी म्याक्स हुन्छ र यता चाहिँ पिबी मिनिमम हुन्छ। ओके, अब यो भयो भने अब त्यो क्यालकुलेसन गर्ने, यो पिबी म्याक्स क्यालकुलेसन गर्ने कसरी त भन्ने कुरा चाहिँ आयो। पिबी म्याक्स क्यालकुलेसन गर्नेलाई चाहिँ त्यति बेला चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि, सरी, पिबी म्याक्स क्यालकुलेसन गर्नलाई चाहिँ अब हामी के गर्छौँ त भन्दा तपाईँको चाहिँ ओके, अब पिबी म्याक्स क्यालकुलेसन गर्नलाई चाहिँ हामी चाहिँ त्यो बेला चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि what will do, त्यो गर्ने बेला चाहिँ पिबी म्याक्स क्यालकुलेसन गर्ने चाहिँ अब त्यहाँ चाहिँ के हुन्छ, पिबी म्याक्स इक्वल टु, अब त्यो गऱ्यो भने चाहिँ हामी चाहिँ यो डाइरेक्ट फोर्सेस त छँदैछ, यो पी बाई बी, यो पी बाई बी योबाट आएको चाहिँ फोर्स छँदैछ, योबाट जति आउँछ त्यो, अनि प्लस तपाईँको चाहिँ प्लस अथवा चाहिँ माइनस, माइनसको भने मिनिमम लिनलाई चाहिँ पिबी म्याक्स लिने, म्याक्सिमम लिनलाई चाहिँ प्लस लिने, मिनिमम लिनलाई चाहिँ माइनस लिने, र चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ M by I moment of inertia into Y भन्छ। यो चाहिँ तपाईँको चाहिँ इक्वेसन आउँछ। यसलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि this is the additional stress due to the bending moment, यो चाहिँ तपाईँको चाहिँ डाइरेक्ट स्ट्रेस भन्ने भयो। ओके, यो भनेपछि अब हाम्रो चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो केसमा हाम्रो चाहिँ त्यहाँ ड्यामको डिजाइन क्यालकुलेसन गर्दा समेसन अफ एफ भी भनेर दिएका छौँ। यो भनेको नेट भर्टिकल फोर्स चाहिँ तपाईँको चाहिँ डाउन कति हो, यो भनेको बी भयो, किन लेन्थ हामीले चाहिँ 1 ल्याएका छौँ, प्लस माइनस यो गऱ्यो भने चाहिँ अब यहाँ यम भनेको के भन्दाखेरि फोर्स, फोर्स मोमेन्टम हो, मोमेन्टम भनेको फोर्स भनेको चाहिँ तपाईँको चाहिँ अब FV summation of FV into E, यो भनेको मोमेन्ट, यो फोर्सले गर्दाखेरि तपाईँको चाहिँ यहाँ फोर्स चाहिँ पी इन्टु ई भन्न खोजेको हो, पी इन्टु ई गऱ्यो भने मोमेन्ट कति आयो त त्यो भयो, डिभाइडेड बाई तपाईँको चाहिँ यहाँ के छ त भन्दाखेरि अब डिभाइडेड बाई तपाईँको डिभाइडेड बाई अब आई भनेको के हो त, आई भनेको चाहिँ तपाईँको चाहिँ मोमेन्ट अफ इनर्सिया। हेर्नुहोस् यो ठाउँमा चाहिँ अब बेन्डिङ हुने चाहिँ उसले चाहिँ यो ठाउँमा बेन्डिङ हुन्छ। तपाईँले चाहिँ हाइड्रोलिक्स स्ट्रक्चर मेकानिक्समा धेरै पढिसक्नु भएको छ, यो ठाउँमा बेन्डिङ हुन्छ, यो यल यहाँ छ भने चाहिँ आई भनेको मोमेन्ट अफ इनर्सिया भनेको हामीले लिने बेला चाहिँ के गर्छौँ त अब यो चाहिँ L into B cube by 12, जुन ठाउँमा चाहिँ रोटेसन हुन्छ त्यसको चाहिँ रेक्ट्याङ्गुलर सेक्सन भयो यहाँ इन्टु 12 गऱ्यो भने यो आउँछ। ओके, यल भनेको हाम्रो 1 छ, त्यसैले चाहिँ यहाँ चाहिँ हाम्रो के भयो त बी क्यु बाई 12, यो बी क्यु बाई 12 चाहिँ यति चाहिँ हाम्रो चाहिँ मोमेन्ट अफ इनर्सिया भयो। ओके, अब वाइ भनेको के त भन्दाखेरि यो सेन्टरबाट चाहिँ हाम्रो चाहिँ म्याक्सिमम चाहिँ यो चाहिँ डिस्टेन्स why maximum calculation गर्नलाई चाहिँ वाइ कति हुनुपर्छ भन्दाखेरि यहाँ चाहिँ why is equal to हाम्रो चाहिँ के हुनुपर्छ B by 2 for maximum calculation गर्नलाई, र मिनिमम क्यालकुलेसन अर्को डिरेक्सनमा जानु मिनिमम क्यालकुलेसन पनि त्यहाँ चाहिँ गर्नलाई चाहिँ Y is equal to B by 2 हुनुपर्छ। त्यसैले हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ यहाँ के त भन्दाखेरि यो तलको चाहिँ जुन फर्मुला छ यो तलको चाहिँ अब यहाँ यो तल चाहिँ अब यम भनेको त्यो भइहाल्यो, क्यालकुलेसन गरिसक्यौँ। आई भनेको चाहिँ अब हाम्रो चाहिँ BQ by 12, sorry के हुन्छ हुन्छ यार, यहाँ चाहिँ तपाईँको चाहिँ BQ by 12 भयो, BQ by 12 into Y भनेको चाहिँ अब तपाईँको चाहिँ के अरे भन्दाखेरि बी बाई 2, यो चाहिँ इन्टु बी बाई 2 गऱ्यो भने अब यसलाई चाहिँ सल्भ गर्नुहोस्। यसलाई सल्भ गऱ्यो भने चाहिँ तपाईँको के आउँछ त भन्दाखेरि चाहिँ त्यो अघि मैले देखाएको चाहिँ यहाँ माथि चाहिँ फर्मुला देखाएको चाहिँ त्यो फर्मुला आउँछ। हेर्नु, summation of V into V by B common लिने, यहाँ चाहिँ अब तपाईँको चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ यो समेसन अफ एफभी यो चाहिँ जुन छ यो माथि गऱ्यो भने तपाईँलाई पिभी म्याक्स क्यालकुलेसन गर्नुहोस्, म्याक्स अर मिनिमम क्यालकुलेसन गर्नलाई एकचोटि म्याक्सिमम क्यालकुलेसनलाई प्लस लिने, मिनिमम क्यालकुलेसनलाई माइनस गर्ने। यो बराबर तपाईँको चाहिँ समेसन अफ भी बाई तपाईँको चाहिँ बी कमन लिने, यो कमन भइसकेपछि 1 प्लस 1 प्लस अथवा minus 6 into E divided by B चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि यो फर्मुला हुन आउँछ। ओके, यसलाई चाहिँ सिम्प्लिफाई गऱ्यो भने त्यो आउँछ समेसन अफ एफभी। यहाँ समेसन अफ भी भनेको चाहिँ यहाँ मैले एफभी भन्न खोजेको हो, भर्टिकल फोर्सेसहरूको चाहिँ यो हुन आउँछ। अब ड्यामको केसमा पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, ड्यामको केसमा चाहिँ अब हाम्रो चाहिँ के भन्दाखेरि हामीले ड्याम बनायौँ, सपोज हामीले चाहिँ ड्याम यसरी बनायौँ र यो ड्याम चाहिँ तपाईँको चाहिँ भनौँ न ड्रइङै राम्रो हुँदैन यार। ल अब हामीले चाहिँ अहिले suppose this is the dam, यो हामीले चाहिँ ड्याम कन्स्ट्रक्सन गरिरहेछौँ भनौँ न, यो ड्याम छ भनेपछि यसको चाहिँ बी चाहिँ यहाँ छ भने सिजी कहाँ भयो त भन्दाखेरि यो चाहिँ बटम विडको सेन्टर लिने, हेर बटम विडको जहिले पनि सेन्टर लिने चाहिँ यो बटम बी छ भने यसको चाहिँ सेन्टर चाहिँ यहाँ भयो। ठ्याक्कै चाहिँ रिजल्ट्यान्ट फोर्स यसको यहीँनिरबाट पास भयो भने, रिजल्ट्यान्ट फोर्स यहीँनिरबाट पास भयो भने चाहिँ तपाईँको डाइरेक्ट स्ट्रेस मात्र आउने भयो, सबै चाहिँ के हुन्छ त तपाईँको चाहिँ पी यो चाहिँ डाइरेक्ट स्ट्रेस मात्र आउने भयो, vertical force divided by B into L भनेको यतातिर हाम्रो चाहिँ 1 मिटर विचार गर्ने भनेर हामीले भनिसक्यौँ, त्यो मात्र आउँथ्यो। तर अब रिजर्भर एम्प्टी केसमा, रिजर्भरमा पानी के पनि छैन भने यो चाहिँ तपाईँको चाहिँ यसको सिजी यो डब्लु जुन चाहिँ आउँछ त्यो फोर्स आउने चाहिँ भनेको अलिकति यता तपाईँको चाहिँ यतातिर पर्न आउँछ। ओके, यतातिर पर्न आएपछि सिजीभन्दा यतातिर पर्न आएपछि के हुन्छ त भन्दाखेरि यो ठाउँमा चाहिँ इसेन्ट्रिक लोडिङ भएर कारणले गर्दाखेरि यता चाहिँ पिभी म्याक्सिमम यहाँ हुन्छ, हिल साइडमा मिनिमम यहाँ हुन्छ। र अब पानी चाहिँ रिजर्भरमा चाहिँ पानी फिलअप गरिसकेको छ, रिजर्भरमा पानी फिलअप गऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ के भने यो फोर्स होराइन्टल फोर्स आउँछ, अपलिफ्ट प्रेसर फोर्स आउँछ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यो तपाईँको चाहिँ यस्तो अवस्थामा चाहिँ यो तपाईँको चाहिँ रिजल्ट्यान्ट फोर्स चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ यो भर्टिकल यो चाहिँ तपाईँको सेन्टरभन्दा पनि centre base of the centre भन्दा पनि यो डिरेक्सनमा चाहिँ रिजल्ट्यान्ट फोर्स आउँछ। भनेपछि यहाँ चाहिँ सर्टेन डिस्टेन्स चाहिँ इसेन्ट्रिक लोडिङ हुन्छ। त्यस्तो इसेन्ट्रिक लोडिङ हुँदाखेरि चाहिँ तपाईँको चाहिँ के हुनुपर्छ भन्दाखेरि you have to calculate PV max. PV max equal to तपाईँको चाहिँ summation of FV divided by B into 1 plus 1 plus लिने 6 E by B हुन्छ। टो साइडमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त त्यहाँ चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको स्ट्रेस हुन आउँछ। र त्यो स्ट्रेस यहाँ ग्राउन्डमा आउने चाहिँ त्यो स्ट्रेस चाहिँ जुन छ फाउन्डेसनमा आउने त्यो स्ट्रेस यो क्यालकुलेसन गरेको अब पिभी म्याक्स हामीले चाहिँ यहाँबाट क्यालकुलेसन गरेको चाहिँ PV max should be equal to or less than equal to के भन्नु bearing capacity of the soil foundation, bearing capacity of the soil foundation भन्दा चाहिँ कम हुनु पर्यो। अब हामीले चाहिँ भनौँ क्यालकुलेसन गऱ्यौँ, पछि हामी डिजाइन न्युमेरिकल प्रब्लम गर्ने बेला थाहा हुन्छ। क्यालकुलेसन गर्ने बेला चाहिँ भनौँ न यहाँबाट चाहिँ 150 kilo newton per meter square आयो र तपाईँको चाहिँ त्यहाँ हाम्रो चाहिँ के bearing strength of the soil यहाँको चाहिँ सोइलको चाहिँ तपाईँको चाहिँ यो इक्वल टु तपाईँको चाहिँ यहाँको भ्यालु चाहिँ छ हाम्रो 200 kilo newton per meter square आयो भने चाहिँ के भयो त भन्दाखेरि the dam is safe. त्यो चाहिँ ड्याम चाहिँ सेफ छ किनभने it is less than equal to calculated value चाहिँ पिभी म्याक्स भन्दा त्योभन्दा कम भयो, त्यसैले चाहिँ यो सेफ भयो भन्ने कुरा भयो। यदि चाहिँ तपाईँको चाहिँ यहाँबाट क्यालकुलेसन गर्ने 250को सट्टा चाहिँ सरी 150को सट्टा चाहिँ 250 आइदियो भने अब त्यो बेला चाहिँ के हुन्छ भने it is greater than तपाईँको 200 kilo newton per meter cube. यो चाहिँ बियरिङ स्ट्रेस भन्दा चाहिँ कोही तपाईँको एलाउएबल बियरिङ स्ट्रेस भन्छ यसलाई, त्योभन्दा चाहिँ यो बढी आयो भने चाहिँ the dam design is not safe because it will failure in the bearing strength. Bearing स्ट्रेन्थमा चाहिँ फेल हुन्छ। भन्नुको मतलब चाहिँ यो तपाईँको ड्याम चाहिँ यहाँ चाहिँ तपाईँको तल रक क्र्याक हुँदै जान्छ र चाहिँ ड्याम चाहिँ बिस्तारै बिस्तारै सिङ्क हुँदै जान्छ र फेलर हुन्छ। त्यसैले हामीले क्यालकुलेसन गर्ने चाहिँ एउटा चाहिँ यो एस्पेक्टबाट चाहिँ यसरी क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ भने। ल बुझ्या छ? बुझ्या छ?
छ सर।
छ है। ओके, यसरी गर्ने। ओके, एउटा पाटो चाहिँ यो भयो।
अर्को पाटो चाहिँ यहाँ इम्पोर्टेन्ट अर्को पाटो चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ टेन्साइल स्ट्रेस डेभलपमेन्ट भन्छ, नो टेन्साइल स्ट्रेस डेभलपमेन्ट भन्छ। यो पाटो पनि तपाईँको चाहिँ एकदम राम्रो हेर्नुपर्ने चाहिँ के भन्दाखेरि हामीले चाहिँ जुन कङ्क्रिट ग्राभिटी ड्याम बनाउँछौँ, कङ्क्रिट ग्राभिटी ड्याम बनाउने बेला चाहिँ जनरली यो चाहिँ के हुन्छ भन्दाखेरि कङ्क्रिट ग्राभिटी ड्याम बनाउँदाखेरि this is concrete gravity dam, it is mainly made with a PCC। PCC भनेको plain cement concrete, plain cement कङ्क्रिटबाट बनाएको हुन्छ। भनेको प्लेन सिमेन्ट कङ्क्रिट भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ रिबार्स त्यति राखेको हुन्न। रिबार्स हामीले चाहिँ खालि टेम्परेचर क्र्याक रोक्नको लागि, तपाईँले आरसिसीमा पढ्नुभयो कि पढ्नु भएन, टेम्परेचर बार्स भन्छ हामी, त्यो चाहिँ तपाईँको चाहिँ डन्डीहरू चाहिँ के भन्छ रिएन्फोर्समेन्ट भन्छ। डन्डी चाहिँ स्टिलको बार चाहिँ तपाईँको चाहिँ यो कङ्क्रिट ड्याम बनाउने बेला, कङ्क्रिट ग्राभिटी ड्याम बनाउने बेला चाहिँ there is mainly the dam body is made with the plain cement concrete PCC, which is made with the cement sand and aggregate. Cement sand and aggregate बाट मात्र राखेको हुन्छ। र चाहिँ there is a nominal rebars which are provided only to prevent from the crack due to temperature rise. Temperature rise भनेको अब तपाईँको चाहिँ कहिले चाहिँ दिउँसो हुन्छ, टेम्परेचर बढ्छ, साँझ कम हुन्छ, त्यसले गर्दाखेरि एक्सपान्सन कन्ट्र्याक्सन हुनसक्छ। त्यस्तोलाई चाहिँ तपाईँको बचाउनको लागि मात्र हामीले चाहिँ टेम्परेचर रिबार्स राखेको हुन्छ। र चाहिँ mainly the concrete dam, concrete gravity dam is made with the तपाईँको चाहिँ पिसिसी, प्लेन सिमेन्ट कङ्क्रिटबाट बनाएको हुन्छ। ओके, पिसिसी भनेको चाहिँ के त भन्दाखेरि तपाईँलाई थाहा भइहाल्यो पिसिसी भनेको। अब हामीले चाहिँ के भन्दा पिसिसीको एउटा क्यारेक्टर के छ भन्दाखेरि if you test, make a test like this, तपाईँको चाहिँ एउटा क्युब चाहिँ हामीले चाहिँ पिसिसीको चाहिँ यो ट्युब भयो र यसमा चाहिँ सबैतिर चाहिँ हामीले ल्याबमा ल्याएर चाहिँ तपाईँले चाहिँ यहाँ के गर्नुभयो त, तपाईँले चाहिँ सबैतिरबाट कम्प्रेसिभ स्ट्रेस दिनुभयो, सबैतिरबाट चाहिँ कम्प्रेसिभ स्ट्रेस चाहिँ यसरी दिनुभयो भने चाहिँ सबैतिरबाट चाहिँ चारैतिरबाट चाहिँ त्यसलाई चाहिँ प्रेसर दिने। प्रेसर दिने भने ल्याब टेस्ट गर्दाखेरि चाहिँ के हुन्छ, चारैतिर प्रेसर बढाउँदै बढाउँदै गएपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ there will be a certain time अथवा चाहिँ सर्टेन फोर्स लिमिट हुन्छ। त्यो फोर्स लिमिट गरेपछि त्यो चाहिँ त्योभन्दा बढी गयो भने चाहिँ के हुन्छ त, it will be crack, यो चाहिँ क्र्याक हुन्छ हो। अब त्यो क्र्याक हुने चाहिँ स्ट्रेस अथवा चाहिँ त्यसलाई हामी चाहिँ के भने त्यसलाई चाहिँ हामी चाहिँ कम्प्रेसिभ स्ट्रेस भन्छ, कम्प्रेसिभ स्ट्रेस, कम्प्रेसिभ टेस्ट भन्छ यसलाई। अब यो भनेको सिग्मा बी भनेको फोर्स पर युनिट एरिया, यहाँ कति राख्यौँ हामीले कति फोर्स यहाँ चाहिँ दियौँ, यो चाहिँ भ्यालु चाहिँ यहाँ चाहिँ फोर्स हामीले चाहिँ मेसिनबाट नोट गर्न सकिन्छ। त्यो फोर्स गऱ्यो भने यो पर युनिट एरिया भनेको यो एरिया चाहिँ हाम्रो चाहिँ हरेक एरिया चाहिँ आइहाल्छ फेसको चाहिँ यो क्युब टेस्ट भन्छ यसलाई, यो क्युब टेस्ट गर्ने भन्छ। यसलाई चाहिँ सबैको चाहिँ क्युब ठ्याक्क चाहिँ 10 सेन्टिमिटर 10 सेन्टिमिटर 10 सेन्टिमिटरको बनायो, त्यसरी चाहिँ फोर्स गऱ्यो भने यसको भ्यालु चाहिँ हामीले चाहिँ जुन भन्छौँ for suppose example 13 newton per millimeter square आयो भने यसलाई चाहिँ हामी के भन्छौँ त M30 concrete भनेर भन्छौँ। ओके, M30 concrete भनेर भन्छौँ है। यहाँ सुन्नुहोस्, अब यो 30 न्युटन, अब यो चाहिँ स्ट्रेनमा भर पर्छ, यो कति तपाईँ सिमेन्ट कति राम्रो राख्नु भएको छ, तपाईँको चाहिँ सिमेन्टको पर्सन कति राख्नु भएको छ, एग्रिगेट कति राम्रो छ, अनि तपाईँको स्यान्डको क्वालिटी के छ, त्यो अनुसार सिमेन्ट स्यान्ड एग्रिगेटको रेसियो अनुसार चाहिँ तपाईँको चाहिँ स्ट्रेन भ्यालु बढ्छ। ओके, तपाईँले चाहिँ धेरै राम्रो गर्नुभयो भने यस्तो हुन्छ। अब चाहिँ तपाईँको चाहिँ के भने अलिक नराम्रो खालको ल्याउनु भयो भने चाहिँ 30-20 न्युटन पर मिटर स्क्वायर आउँछ पर मिटर, यसलाई चाहिँ M20 concrete भन्छ। अनि तपाईँको चाहिँ अरू अझै कम खालको कमसल खालको बनाउनु भयो भने 10 न्युटन पर मिलिमिटर स्क्वायर हुन्छ, यो भनेको M10 concrete भन्छ। अब हामीले चाहिँ जनरली चाहिँ हामी चाहिँ म्याक्सिमम् बनाउने भने M40 कङ्क्रिटसम्म चाहिँ हामीले बनाउन सकिन्छ, भनेको मतलब तपाईँको चाहिँ 40 न्युटन पर मिलिमिटर स्क्वायरमा ल्याउन सकिन्छ। यसलाई चाहिँ हामी कम्प्रेसिभ स्ट्रेस टेस्ट भनेर भन्छौँ। ओके, भनेको भन्नु खोजेको के भन्दाखेरि PCC is very very strong in the तपाईँको चाहिँ के भने compressive force, but it is very weak in the tensile stress. अब यसलाई चाहिँ कम्प्रेसिभ स्ट्रेसलाई हामी पोजिटिभ स्ट्रेस पनि भन्छौँ। हेर्नुहोस् है, अब नेगेटिभ स्ट्रेस भनेको के भन्दाखेरि यो फोर्सको डिरेक्सनलाई यताको सट्टा चाहिँ अब हामीले चाहिँ उल्टो डिरेक्सनमा फोर्स लगाइदियो। सपोज हामीले चाहिँ उल्टो डिरेक्सनमा फोर्स लगाइदियो, यसरी यसरी चाहिँ तपाईँको चाहिँ के भने उल्टो डिरेक्सनमा फोर्स लगाइदियो, त्यहीँ कङ्क्रिटको ब्लक छ है, त्यहीँ कङ्क्रिटको ब्लक छ जुन चाहिँ जसको चाहिँ M30 आएको थियो, त्यही कङ्क्रिटको ब्लकलाई चाहिँ हामीले उल्टो डिरेक्सनमा चाहिँ हामीले चाहिँ फोर्स लागेर चाहिँ तानिदियौँ भने चाहिँ अब यहाँनिर के भन्दा टेन्साइल स्ट्रेस भयो। त्यो टेन्साइल स्ट्रेस डेभलप भयो भने जुन चाहिँ तपाईँको चाहिँ अब त्यसलाई चाहिँ हामी सिम्बलमा देखाउने बेला चाहिँ अब यसलाई चाहिँ आउने बेला चाहिँ यसलाई हामी टेन्साइल स्ट्रेस भन्छौँ। त्यो टेन्साइल स्ट्रेसलाई चाहिँ अब हामी चाहिँ के भन्दाखेरि त्यो टेन्साइल स्ट्रेसलाई नेगेटिभ स्ट्रेस पनि भन्छ। ओके, अघिको चाहिँ पोजिटिभ स्ट्रेस, कम्प्रेसिभ स्ट्रेस भयो, पोजिटिभ भयो। अब त्यो कङ्क्रिट चाहिँ के भन्दाखेरि तपाईँलाई सोचे जस्तो चाहिँ कम्प्रेसिभ स्ट्रेसमा चाहिँ 30 न्युटन पर मिटर स्क्वायरसम्म भएको त्यसको स्ट्रेन्थ तपाईँको चाहिँ यस्तो टेन्साइल स्ट्रेसमा गऱ्यो भने चाहिँ जम्मा यसको चाहिँ कति हुन्छ र 3 न्युटन पर मिलिमिटर स्क्वायरमै तपाईँको चाहिँ स्ट्रेसमै तपाईँको चाहिँ यो के हुन्छ त यो it will be crack हुन्छ। अब M20को लियो भने चाहिँ 2 न्युटन पर मिटर स्क्वायरमै जान्छ, M10को लियो भने चाहिँ 1 न्युटन पर मिटर स्क्वायरमै जान्छ। Almost 10% of that तपाईँको चाहिँ के भन्दाखेरि कम्प्रेसिभ स्ट्रेस जति छ त्यति नै चाहिँ तपाईँको त्यसमा नै तपाईँको चाहिँ यो चाहिँ के हुन्छ त क्र्याक हुन्छ अथवा चाहिँ ब्रेकडाउन हुन्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि this PCC which is used for the concrete dam construction, it is very very strong in the compressive stress, means positive stress मा चाहिँ it is very strong enough, but it is weak in के त भन्दाखेरि टेन्साइल स्ट्रेस डेभलपमेन्ट अथवा चाहिँ तपाईँको चाहिँ विक, भेरी विक इन तपाईँको चाहिँ के त भन्दाखेरि टेन्साइल स्ट्रेस भनेको नेगेटिभ टेन्सन, यसलाई चाहिँ हामी नेगेटिभ स्ट्रेस पनि भन्छ। टेन्साइल स्ट्रेसमा चाहिँ यो धेरै विक हुन्छ। तपाईँहरूले चाहिँ बुझ्नुभयो होला, तपाईँको यो चाहिँ आरसिसी पिसिसीमा पनि पढिसक्नु भयो होला, कङ्क्रिट टेक्नोलोजीमा पनि पढिसक्नु भयो होला। अब हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ कङ्क्रिट ड्याम चाहिँ हामी यहाँ बनाइरहेछौँ भने अब हाम्रो चाहिँ यो तपाईँको चाहिँ यहाँ यदि चाहिँ तपाईँको चाहिँ टेन्साइल स्ट्रेस डेभलपमेन्ट भयो भने, टेन्साइल स्ट्रेस डेभलपमेन्ट भयो भने what will happen, तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो कङ्क्रिट चाहिँ चाँडै चाहिँ के हुन्छ त तपाईँको चाहिँ क्र्याक हुनसक्छ। सपोज अब यहाँ चाहिँ हामीले पिबी मिनिमम भन्यौँ नि, यहाँ पिबी मिनिमम चाहिँ यता चाहिँ इसेन्ट्रिक लोडिङ यता बढ्यो र चाहिँ तपाईँको चाहिँ पिबी मिनिमम घट्दै घट्दै जिरोमा पुग्यो र चाहिँ त्यहाँ चाहिँ नेगेटिभ पनि आउन सक्छ। यो इसेन्ट्रिसिटी जति बढ्दै गयो, इसेन्ट्रिसिटी जति बढ्दै गयो त्यति नेगेटिभमा आउँछ। त्यसैले अब यहाँ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यहाँ अब हाम्रो चाहिँ पिबी मिनिमम क्यालकुलेसन गर्नु होला, अघि मैले भनिसकेँ, यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ फर्मुला पनि राखिसकेँ मैले। यहाँ चाहिँ के हो त भन्दाखेरि पिबी मिनिमम क्यालकुलेसन गर्ने बेला हामी के गर्छौँ त भन्दाखेरि summation of V by B times यहाँ चाहिँ हाम्रो चाहिँ 1 minus 6 into E divided by B हामी यो फर्मुला लिन्छौँ भनेर भन्यौँ। भनेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ ई जति बढ्दै गयो, ई जति जति बढ्दै गयो त्यति त्यति पिबी मिनिमम के हुन्छ त तपाईँको चाहिँ घट्दै घट्दै आउँछ। र चाहिँ हामी चाहिँ के चाहँदैनौँ त भन्दाखेरि it should not be minus, माइनसमा जानु हुँदैन। म्याक्सिमम् हामी जान सक्ने भनेको जिरोसम्म जान सकिन्छ, त्योभन्दा चाहिँ बढी जान सकिँदैन भन्ने कुरा। अब हामी चाहिँ किन त्यो खोजेको त भन्दाखेरि तपाईँको चाहिँ जिरोमा जाने बित्तिकै, नेगेटिभमा जाने बित्तिकै चाहिँ यहाँ के हुन्छ त क्र्याक हुनसक्छ। त्यस्तो क्र्याक हुने बित्तिकै यहाँ चाहिँ तपाईँको चाहिँ क्र्याक डेभलपमेन्ट भयो भने यहाँ इमेजिन that यहाँ माथि पानी बहिरहेछ, यहाँ चाहिँ तपाईँको चाहिँ कङ्क्रिट चाहिँ क्र्याक हुन थाल्यो भने चाहिँ के हुन्छ त यहाँबाट तपाईँको चाहिँ पानी लिकेज हुन थाल्छ, इफेक्टिभ बी विथ कम हुन थाल्छ, त्यसले गर्दाखेरि बेरिङ स्ट्रेस फेरि बढ्छ, फेरि चाहिँ तपाईँको चाहिँ इसेन्ट्रिक लोडिङ चाहिँ फेरि थप्न हुन्छ। त्यो गर्दै गएपछि चाहिँ तपाईँको चाहिँ अल्टिमेटली यो ड्याम चाहिँ के हुन्छ त होल ड्याम चाहिँ सिस्टम फेल हुन्छ। त्यसैले हामी ड्याम डिजाइन गर्ने बेला चाहिँ always we want to keep that PV minimum maximum जाने छ भनेको PV minimum should not be negative, negative जानै हुँदैन र चाहिँ बढी गयो भने चाहिँ हामी जिरोसम्म मात्र जाने है, त्योभन्दा चाहिँ उता जानुहुन्न भन्ने कुरा हो। त्यसैले पिबी मिनिमम नेगेटिभ गर्ने हो भने चाहिँ त्यसको भ्यालु चाहिँ कति हुन्छ, अब जिरो गर्ने हो भने चाहिँ त्यो कन्डिसनमा गऱ्यो भने चाहिँ के हो त यो भ्यालु जिरो भने समेसन भी इक्वल जिरो भयो, 1 माइनस 6 इन्टु बीको चाहिँ जिरो भयो। त्यो भनेको चाहिँ तपाईँको त्यो अवस्थामा चाहिँ के भयो 1 minus 6 into E divided by B should be equal to 0 हुने भयो। त्यो भनेको अब तपाईँले चाहिँ बी इक्वल टु यसलाई चाहिँ जस्ट क्यालकुलेसन गर्नुहोस् उल्टाबाट, यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बी इक्वल टु तपाईँको चाहिँ 6 ई हुने भयो त्यो अवस्थामा। भनेपछि ई इसेन्ट्रिसिटी लोडिङ भनेको B by 6, B by 6 भन्दा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इसेन्ट्रिक लोडिङ चाहिँ बी बाई 6 भन्दा चाहिँ बढी राख्नु हुँदैन। बी बाई 6 भन्दा बढी राख्न थाल्यो भने यहाँ चाहिँ पिबी मिनिमम चाहिँ के हुन्छ त माइनसमा आउँछ, which we do not want because the concrete gravity dam, it is generally made with the plain cement concrete, which is very very weak in the tensile stress, and that's so there should not be no tensile stress development. Tensile stress development चाहिँ हामी फाउन्डेसनमा टेन्साइल स्ट्रेस डेभलपमेन्ट हुन दिँदैनौँ। That's why तपाईँको चाहिँ इसेन्ट्रिसिटी म्याक्सिमम ई चाहिँ तपाईँको चाहिँ के हुनुपर्छ र फर टेन्साइल स्ट्रेस डेभलपमेन्ट गर्नको लागि चाहिँ म्याक्सिमम स्ट्रेस चाहिँ E should be equal to B by 6, B by 6 भन्दा चाहिँ हामी चाहिँ बढ्न दिँदैनौँ, त्योभन्दा चाहिँ कम गर्नुपर्छ भन्ने कुरा। ओके, त्योभन्दा कम गर्नुपर्छ भनेपछि त्यो हामीले चाहिँ टेन्साइल स्ट्रेस डेभलपमेन्ट छ कि छैन भन्ने कुरा चाहिँ हामी चाहिँ चेक गर्छौँ। अब चाहिँ हामी चाहिँ त्यो ड्याम डिजाइन गर्नलाई अघि न्युमेरिकल प्रब्लममा चाहिँ हामी चाहिँ यो पनि चेक गर्नुपर्छ। यसरी चाहिँ if E is equal to less than B by 6 भयो भने चाहिँ there is no tensile stress development. If E is greater than B by 6 भयो भने there will be tensile stress development and the dam is not suitable for the construction. Construction गर्नलाई चाहिँ यो हुँदैन भनेर भन्छौँ। ओके, अब यसैको आधारमा चाहिँ हामी चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ इक्जाममा चाहिँ के भने कहिलेकाहीँ थ्योरीमा चाहिँ तपाईँलाई चाहिँ झुक्याएर के क्वेसन सोध्न सक्छ भने यो चाहिँ यस्तो ड्याम छ, हामीले सपोज यो ड्याम बनायौँ, यहाँ चाहिँ मैले चाहिँ यहाँ भर्टिकल लेख्न खोजेको, यो अहिले चाहिँ मेरो चाहिँ अब लाइटिङ त्यति मेरो छैन। अब यहाँ चाहिँ बी यो भयो भनेपछि सेन्टर चाहिँ यो तपाईँको चाहिँ यो तलको चाहिँ बेस विथको सेन्टर लिने है, बेस विथको सेन्टर चाहिँ त सपोज बी बेस विथको सेन्टर यहाँ छ। अब तपाईँको चाहिँ यहाँ के भने ई भनेको रिजल्टेन्ट फोर्स यहाँ पनि आउन सक्ने भयो अथवा चाहिँ यहाँ चाहिँ पनि राख्न सक्ने भयो। भनेपछि यहाँ चाहिँ ई भनेको योदेखि दुइटाको डिस्टेन्स चाहिँ यो ई, यो ई भनेपछि यो चाहिँ ई एउटा भयो भने अब ई यता पनि बी बाई सिक्स माथिसम्म जान सक्ने भयो, यता पनि बी बाई सिक्ससम्म जान सक्ने भयो भनेपछि त्यो दुइटाको चाहिँ बिचमा चाहिँ जान सक्ने चाहिँ रिजल्ट्यान्ट फोर्स चाहिँ कहाँ हुने भयो त भन्दाखेरि यो दुइटाको बिचमा चाहिँ रहन सक्ने भयो भने यो दुइटाको चाहिँ जोड्यो भने चाहिँ कति भयो त भन्दाखेरि B 2 times B by 6 गऱ्यो भने चाहिँ यो बी बाई थ्री हुने भयो। त्यसैले अब एउटा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ इक्जाममा के भन्ने सोध्छ भने proof that for the no tensile stress development at the dam base foundation in the concrete gravity dam, the resultant force acting on the dam foundation, dam base foundation, it should be in the middle third. हेर्नुहोस् त, यो बी बाई थर्ड भनेको middle third, one B by third यहाँ छ, अर्को बी बाई थर्ड यहाँ छ, मिडल थर्डमा चाहिँ एक्ट हुनुपर्छ भनेर प्रुफ गर्नुहोस् भन्यो भने चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यो तपाईँको चाहिँ टेन्साइल स्ट्रेस नेगेटिभ गर्नलाई चाहिँ जिरो गर्नलाई चाहिँ तपाईँको चाहिँ यो फर्मुला अनुसार 6 E equal to B by 6 हुनुपर्छ। अनि त्यो बी बाई सिक्स चाहिँ तपाईँको चाहिँ downstream B by 6 plus upstream B by 6, त्यो पोसिबल रेन्ज त्यतिसम्म जाँदाखेरि पनि त्यहाँ टेन्साइल स्ट्रेस डेभलपमेन्ट हुँदैन। त्यसैले चाहिँ त्यो चाहिँ भनेको दुइटा जोड्यो भने चाहिँ बी बाई थ्री हुन्छ र चाहिँ त्यो टाइम त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे मिडल थर्ड त्यो चाहिँ हुनुपर्छ, एक्ट हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ यसरी प्रुफ गर्नुपर्छ। यो चाहिँ तपाईँहरूले चाहिँ फाउन्डेसन इन्जिनियरिङमा पनि गरिसकेको भएर मैले धेरै राखिनँ, त्यसको कुरा चाहिँ मैले यहाँ एक्सप्लेन गरेँ। For no tensile stress development, यहाँ चाहिँ टेन्साइल स्ट्रेस डेभलपमेन्टको लागि चाहिँ नो टेन्साइल स्ट्रेस डेभलपमेन्टको लागि चाहिँ हाम्रो चाहिँ PV minimum should be 0 हुनु पर्यो, म्याक्सिमम गर्न सक्ने। त्यो भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि 1 माइनस 6 यो भने the maximum eccentricity E should be less than B by 6 or the resultant force should act in between the middle third of the base width of the foundation to avoid the development of the tension, that is negative tensile stress at the foundation or the foundation material. मैले अघि नै भनिसकेँ, त्यो हुनुपर्छ। The masonry concrete, अब पहिला पहिला चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि यो चाहिँ अब चाहिँ मेसोनरी कङ्क्रिट भनेको चाहिँ तपाईँको चाहिँ स्टोन मेसोनरी गरेर पनि बनाउँथ्यो, तर आजभोलि चाहिँ अब चाहिँ हामी चाहिँ पिसिसी कङ्क्रिटकै हामी बनाउँछौँ भन्ने खालको कुराहरू गरेको। त्यही लेखेको they are usually design to have a no tensile stress development anywhere in the section because PCC, that is concrete material which cannot withstand the tensile stress which produces the cracks. The maximum permissible tensile stress for the high कङ्क्रिटको लागि चाहिँ तपाईँको चाहिँ म्याक्सिमम जान सक्ने भने -5 kg per centimeter स्क्वायरभन्दा बढी जान सकिँदैन फर the तपाईँको चाहिँ M50 कङ्क्रिटको लागि हो भने। जनरली त्यो कति कङ्क्रिटको चाहिँ युज गर्ने हो त्यसको चाहिँ तपाईँको चाहिँ 10%भन्दा बढी जान सकिँदैन भन्ने कुरा चाहिँ गऱ्यौँ। अब हामी चाहिँ के त भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ हामी क्यालकुलेसन गर्ने, न्युमेरिकल प्रब्लम क्यालकुलेसन गर्ने दुईवटा कुरा गर्छौँ। एउटा चाहिँ समेसन, यो चाहिँ तपाईँको चाहिँ अगेन्स्ट अपलिफ्टको कुरा गर्ने भइहाल्यो, सेफ्टी फ्याक्टर अगेन्स्ट अपलिफ्ट भयो। अनि त्यसपछि अर्को चाहिँ के भन्दा भर्टिकल स्ट्रेस, तपाईँको चाहिँ भर्टिकल स्ट्रेस कति आउँछ पिभी म्याक्स क्यालकुलेसन यहाँबाट एउटा गर्छौँ। त्यसपछि अर्को चाहिँ के भन्छ पिभी मिनिमम पनि हामी चाहिँ चेक गर्छौँ। पिभी मिनिमम चाहिँ जिरोभन्दा चाहिँ के हुनु भएन, तपाईँको चाहिँ माइनसमा हुनु भएन, जिरोभन्दा चाहिँ माथि भयो भने प्लस भयो भने नो प्रब्लम, प्लस भयो भने चाहिँ यसले लिन सक्छ भन्ने कुरा चाहिँ हामी चाहिँ यो पनि टेस्ट गर्छौँ भन्ने कुरा चाहिँ मैले भनेँ। ल बुझाएको छ यहाँसम्म केटा हो? मैले अलिक बढी एक्सप्लेन गरेको भएर चाहिँ यहाँ टाइम लागिरहेको छ, बुझाएको छ?
छ सर।
ठिक छ सर।
छ है?
सर।
ल ठिक छ। तपाईँले फाउन्डेसन इन्जिनियरिङमा गरिसकेका भएर चाहिँ यो खासै त्यो चाहिँ धेरै ठुलो कुरा होइन, बुझिहाल्नुहुन्छ। अब अर्को चाहिँ हाम्रो चाहिँ के भने प्रिन्सिपल स्ट्रेस, प्रिन्सिपल स्ट्रेस भन्छ। अर्को चाहिँ हाम्रो चाहिँ एउटा अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ के भन्दाखेरि अहिले अघि नै हामीले चाहिँ कहाँको कुरा गर्दैछौँ त भन्दाखेरि अघि नै हामीले चाहिँ फाउन्डेसनको कुरा गर्दैछौँ। ओके, अब यसको लागि चाहिँ फेरि चाहिँ मैले चाहिँ यहाँ एउटा चाहिँ स्लाइड इन्सर्ट गरेर चाहिँ म तपाईँलाई चाहिँ एक्सप्लेन गरिदिन्छु। प्रिन्सिपल तपाईँलाई चाहिँ पढ्नु भएको छ पहिला प्रिन्सिपल स्ट्रेस भनेर, प्रिन्सिपल स्ट्रेस भनेर पढ्नु भएको छ? What do you mean by principal stress? स्ट्रक्चरमा कहीँ पढ्नु भएको छ प्रिन्सिपल स्ट्रेस भनेर? मेजर प्लेन, माइनर प्लेन, अनि चाहिँ मेजर प्लेनमा एक्ट हुने फोर्सलाई चाहिँ प्रिन्सिपल स्ट्रेस भन्छ भनेर कहीँ पढाएको छ तिमीहरूले? पढाएको छ कि छैन?
पढाएको थियो सर पहिला।
पढाएको छ होइन? पढाएको छ भने अब तपाईँले चाहिँ मलाई के भन्नु पर्यो भने के भयो त प्रिन्सिपल स्ट्रेस भने के हो त? ल भन त। पढाएको छ भन्छ अनि के पढ्नु भयो त? पढ्यो बिर्स्यो कि क्या हो?
प्रिन्सिपल प्लेनमा लाग्ने स्ट्रेस चाहिँ प्रिन्सिपल स्ट्रेस।
ओके, प्रिन्सिपल प्लेनमा लाग्ने स्ट्रेसलाई चाहिँ हामी के भन्छौँ त? प्रिन्सिपल स्ट्रेस भनेर भन्छौँ। ओके, अब त्यो प्रिन्सिपल प्लेन भनेको के हो त? तपाईँ बुझाउँ त त्यसलाई। प्रिन्सिपल प्लेनलाई मेजर प्लेन पनि भन्छ। त्यो प्रिन्सिपल प्लेन भनेको के हो त? त्यो बुझाउँ त। त्यो भनेको के हो?
यो भने के हो? तपाईँले भन्नुभयो ल प्रिन्सिपल प्लेनमा लाग्ने स्ट्रेसलाई चाहिँ प्रिन्सिपल स्ट्रेस भन्ने भयो। त्यो भनेपछि त प्रिन्सिपल प्लेन भने के हो त भन्नु त?
Plane parallel to horizontal axis.
हजुर हजुर,
Plane parallel to horizontal axis.
बुझेन मैले, के भन्नु पऱ्यो? अब हेर्नुहोस्, प्रिन्सिपल स्ट्रेस भनेको खै तपाईँहरूबाट आउला जस्तो लागेन मलाई। अब यो चाहिँ ड्याम चाहिँ हामीले चाहिँ यहाँ गरेका छौँ। सपोज अघि हामीले कहाँको कुरा गर्दैछौँ त भन्दाखेरि, अघि हामीले चाहिँ कहाँको कुरा गर्दैछौँ त भन्दाखेरि सपोज अब हाम्रो चाहिँ के भन्दाखेरि हामीले चाहिँ ड्याम चाहिँ यसरी ड्याम बनायौँ। अहिलेलाई चाहिँ suppose this is a dam, ल यहाँ ड्याम बनायौँ र चाहिँ हामीले चाहिँ वाटर लेभल चाहिँ यहाँ छ। ओके, अब हामी चाहिँ के कुरा गर्दैछौँ भने यहाँ चाहिँ तल चाहिँ फाउन्डेसनमा आउने चाहिँ यसको स्ट्रेसको कुरा गर्दैछौँ। ओके, यहाँ चाहिँ के हुने फ्रिक्सन फोर्स अथवा चाहिँ सियर फोर्स पनि आइरहेको हुन्छ, सियर फोर्स पनि आइरहेको हुन्छ। यहाँ चाहिँ पिबी म्याक्स भनेर हामीले अघि क्यालकुलेसन गऱ्यौँ। पिबी म्याक्स यता चाहिँ टो साइडमा पिबी म्याक्स हुन्छ, यहाँ हिल साइडमा पिबी मिनिमम हुन्छ यो केसमा। ओके, यहाँ चाहिँ टाउ सियर फोर्स चाहिँ यहाँ आइरहेको हुन्छ। अब यो भन्दा पनि अब यहाँ के भन्छ भन्दाखेरि तपाईँको चाहिँ रिसर्च गर्दाखेरि चाहिँ प्रिन्सिपल प्लेनको कुरा गर्दाखेरि the principal plane is the plane where there is a no shear force. Shear force नलागेको चाहिँ प्लेनलाई चाहिँ हामी चाहिँ त्यो प्लेनलाई चाहिँ हामी चाहिँ के भन्छ प्रिन्सिपल प्लेन भनेर भन्छौँ। And the stress which is acting on the principal plane is the principal stress, and the principal stress it has a maximum stress, त्यसमा चाहिँ म्याक्सिमम स्ट्रेस हुन्छ भनेर भन्छ। ओके, त्यसो हो भने यो प्रिन्सिपल प्लेन भएन। अब यो प्रिन्सिपल प्लेन भनेको चाहिँ योभन्दा अर्कै ठाउँमा हुनुपर्छ। अब प्रिन्सिपल प्लेन कहाँ छ त भनेर चाहिँ क्यालकुलेसन गर्दाखेरि मान्छेहरूले चाहिँ रिसर्चहरू गर्दाखेरि युएसबिआरहरूले चाहिँ रिसर्च गर्दाखेरि के भन्छ त भन्दाखेरि there is a principal plane where तपाईँको चाहिँ यो प्रिन्सिपल प्लेन कहाँ हुन्छ भन्दाखेरि तपाईँको यो ड्याम फेस, यो डाउनस्ट्रिम ड्याम फेस जुन छ त्यो डाउनस्ट्रिम ड्याम फेसको चाहिँ तपाईँको चाहिँ यो 90 डिग्रीमा हुने, 90 डिग्रीमा छ र चाहिँ तपाईँको चाहिँ यो प्लेन चाहिँ लियो भने जुन चाहिँ प्लेन छ this plane will be a principal plane, यसलाई चाहिँ प्रिन्सिपल प्लेन भन्छ। र यहाँ चाहिँ फोर्स आउने जुन चाहिँ स्ट्रेस आउँछ फोर्स पर युनिट एरिया, यसलाई चाहिँ हामी चाहिँ प्रिन्सिपल स्ट्रेस भनेर भन्छ। भने अब यो प्रिन्सिपल स्ट्रेसको भ्यालु चाहिँ क्यालकुलेट गर्नलाई कसरी गर्ने त, how to calculate the principal stress भन्ने। ओके, अब यसमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि बुझ्नको लागि चाहिँ यहाँ चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि एबिसी छ, यसलाई चाहिँ अब एउटा सानो चाहिँ हामीले चाहिँ के भने इलिमेन्ट लियौँ, सानो इलिमेन्ट लियौँ जसको चाहिँ यहाँ ए भनेको चाहिँ यो टो साइड ए, अनि तपाईँको चाहिँ बी यहाँ र सी चाहिँ यो ठाउँमा छ भने चाहिँ सानो इलिमेन्ट लियो भने चाहिँ यो सानो इलिमेन्टलाई चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ टो साइड यहाँ हाम्रो ए छ, ए भन्ने पोइन्ट छ र तपाईँको चाहिँ यतातिर चाहिँ हामीले चाहिँ के भने सी भन्ने लिएँ र चाहिँ तपाईँको चाहिँ ड्यामको फेस चाहिँ यतातिर चाहिँ हाम्रो चाहिँ ड्यामको फेस चाहिँ हाम्रो बी छ र यो चाहिँ तपाईँको चाहिँ 90 डिग्री। ओके, यो 90 डिग्री ड्यामको फेससँग चाहिँ पर्पेन्डिकुलर हुने, ड्यामको डाउनस्ट्रिम फेससँग चाहिँ पर्पेन्डिकुलर हुने गरिकन जुन तपाईँले चाहिँ यहाँ लिनुभयो बिसी प्लेन लिनुभएको छ भने this BC plane will be the principal plane and the stress acting on this plane will be a तपाईँको चाहिँ के भने प्रिन्सिपल स्ट्रेस। यसलाई चाहिँ हामी प्रिन्सिपल स्ट्रेस भनेर भन्छौँ। यो प्रिन्सिपल स्ट्रेस चाहिँ क्यालकुलेसन गर्नुहोस् भनेर चाहिँ तपाईँलाई सोधेको छ। अब एउटा क्वेसन चाहिँ के त भन्दाखेरि इक्जाममा तपाईँलाई थ्योरीमा क्वेसन पनि सोध्न सक्छ। This principal stress it is greater than तपाईँको चाहिँ यहाँ आउने चाहिँ हाम्रो चाहिँ के छ त यहाँ पिबी म्याक्स आउँछ भनेर भनेको थियौँ। यहाँ अघि हामीले चाहिँ टोमा चाहिँ आउने चाहिँ सबभन्दा म्याक्सिमम फोर्स चाहिँ के त पिबी म्याक्स भनेर क्यालकुलेसन गरेका थियौँ। त्यो पिबी म्याक्स अब क्यालकुलेसन गर्ने भइहाल्यो, summation FB upon B times 1 plus 6 into E बीबाट गर्ने, ई बाई बीबाट गर्ने भनेर भन्यौँ। यो चाहिँ तपाईँको चाहिँ यहाँ टाउ सियर फोर्स पनि आइरहेको हुन्छ। अब हामीले चाहिँ के भन्दाखेरि यो पिबी म्याक्स भयो। अब चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ सिग्मा म्याक्स कति हुन्छ and so that sigma is calculated, यो तपाईँको sigma calculated is greater than PB max, PB max भन्दा चाहिँ बढी हुन्छ, greater than equal to PB max हुन्छ भनेर प्रुफ गर्नुहोस् भनेर तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ थ्योरीमा चाहिँ क्वेसनहरू सोध्न सक्छ। त्यो भयो भने बुझ्नु पऱ्यो यहाँ सिग्मा भनेको प्रिन्सिपल स्ट्रेस, अनि प्रिन्सिपल स्ट्रेस भनेको यो चाहिँ प्रिन्सिपल प्लेनमा हुन्छ यो भयो। अब यसलाई चाहिँ सल्भ गर्नको लागि, क्यालकुलेट गर्नको लागि चाहिँ सो गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि let us consider तपाईँको चाहिँ के यहाँ चाहिँ एउटा हाम्रो चाहिँ ड्यामको चाहिँ सेक्सन ल्याएको छौँ। त्यो ड्यामको चाहिँ टो सेक्सनमा चाहिँ सानो इलिमेन्ट, सानो ट्रायङ्गल पार्ट ल्याएको छौँ, जसको चाहिँ ट्रायङ्गल पार्टको चाहिँ एबिसी भनेर लियौँ। यो ए भनेको टोमा छ, बी भनेको चाहिँ सानो चाहिँ माथि चाहिँ ड्याम फेसको फेसमा छ, यसको चाहिँ तपाईँको चाहिँ डिस्टेन्स चाहिँ के छ डिएस, इलिमेन्ट डिएस छ। यो चाहिँ तपाईँको चाहिँ के एसी भनेको चाहिँ ड्यामको तल चाहिँ हाम्रो बेसमा ल्याएको छौँ, डिबी छ यसको विथ भने चाहिँ यसको विथ चाहिँ अब हाम्रो चाहिँ सपोज डिआर ल्याएको छ, डिआर ल्याएको छ भने र चाहिँ यहाँ चाहिँ अहिले हाम्रो चाहिँ के भने यहाँ टेल वाटर केस चाहिँ अहिले हामीले जनरल फर्मुला निकाल्ने बेला क्यालकुलेसन गर्ने बेला चाहिँ यहाँ suppose there is a tail water pressure, यहाँ टेल वाटर प्रेसर पनि छ भन्ने कुरा गरौँ। टेल वाटर प्रेसर चाहिँ पी ड्यास छ भन्ने चाहिँ गरौँ। पी ड्यास चाहिँ यहाँ टेल वाटरको कारणले गर्दाखेरि पनि यहाँ suppose there is a tail water यहाँ छ, टेल वाटरले गर्दाखेरि यहाँ प्रेसर आइरहेछ भन्यो भने अब हामीले चाहिँ यसलाई चाहिँ के भने सिग्मा, यहाँ हाम्रो मेन उद्देश्य के भने सिग्माको भ्यालु क्यालकुलेट गर्ने। यो गर्नको लागि अब हामीलाई चाहिँ एउटा इम्पोर्टेन्ट चिज के चाहिन्छ भन्दाखेरि यहाँ चाहिँ यो ड्याम फेसले चाहिँ गर्दाखेरि यो ड्याम फेसले भर्टिकल चाहिँ तपाईँको चाहिँ सँग बनाएको एङ्गल के हो त, यो अल्फा एङ्गल, अल्फा डिग्री हामीलाई थाहा छ भने अब हामीले चाहिँ यहाँबाट चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ फोर्स क्यालकुलेसन गर्ने, सिग्मा चाहिँ क्यालकुलेसन गर्ने। त्यो गर्नको लागि चाहिँ मैले चाहिँ यहाँ पिक्चर देखाइरहेको छु, हेर्नुहोस्। यो चाहिँ अब के भन्दाखेरि मैले चाहिँ यो तपाईँको चाहिँ एक्सप्लेन गरिदिएँ। यो चाहिँ तपाईँको चाहिँ ड्याम बेसको चाहिँ तल चाहिँ हाम्रो चाहिँ ड्याम बेसमा आइरहेको चाहिँ फाउन्डेसन पिभी म्याक्स भनेको यहाँ छ, स्ट्रेस आइरहेछ। यता चाहिँ तपाईँको चाहिँ पी ड्यास भनेको चाहिँ यता आइरहेछ र चाहिँ यसमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ सिग्मा भनेको चाहिँ प्रिन्सिपल स्ट्रेस चाहिँ यहाँ आइरहेछ भने अब हामीले चाहिँ यसलाई चाहिँ के गर्छ फ्रम the हाम्रो प्रिन्सिपल प्लेनको चाहिँ के हो भन्दाखेरि यो चाहिँ 90 डिग्री हुनुपर्छ भनेपछि यो ट्रायङ्गल सानो इलिमेन्ट्री ट्रायङ्गलमा चाहिँ जसको बेस विथ चाहिँ डिबी, यसको चाहिँ डिएस, साइडको चाहिँ डिएस अनि यसको चाहिँ डिआर छ भन्यो भने चाहिँ अब यो चाहिँ फोर्स यहाँ चाहिँ डिबीमा आउने फोर्स कति हुने भयो त, यहाँ चाहिँ लेन्थ हाम्रो चाहिँ 1 मिटर लिइरहेछौँ, लेन्थ पिभी म्याक्स इन्टु यहाँ पिभी म्याक्स इन्टु डिबी भयो, यो फोर्स आउने भयो, यसको सेन्टरमा आउने भयो। अब यहाँ पिभी म्याक्सको सट्टा चाहिँ मैले के भने पिभी भनेर लेखेँ अथवा पी मात्र लेखेको छ, यहाँ पिभी भनेर लेखेको छ। पिभी भनेर चाहिँ यहाँ चाहिँ भर्टिकल स्ट्रेस आउने चाहिँ पिभी इन्टु डिबी भनेको यो फोर्स आउने भयो। यो फोर्स चाहिँ मैले यो लाइनबाट देखाएँ। ओके, तपाईँको चाहिँ यहाँ चाहिँ एरो चेन्ज गरिदिएँ, यो चाहिँ तपाईँको चाहिँ योबाट देखाएँ, यो तल आउने फोर्स। त्यस्तै यताबाट चाहिँ आउने फोर्स चाहिँ के त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ P dash into DS, P dash भनेको टेल वाटर प्रेसर इन्टु यो त तपाईँको लेन्थ लियो भने डिएस इन्टु एरिया भनेको तपाईँको यहाँ लेन्थ 1 छ, त्यो भने चाहिँ डिएस इन्टु 1 गऱ्यो भने चाहिँ एरिया आयो। पी ड्यास इन्टु डिएस भनेको यो फोर्स, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ 90 डिग्री चाहिँ यो तपाईँको चाहिँ के हुन्छ भने यो डाउनस्ट्रिम फेसमा चाहिँ 90 डिग्रीमा यसले एक्ट गरिरहेछ। त्यस्तै अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ स्ट्रेस थाहा छ, प्रिन्सिपल स्ट्रेस हाम्रो सिग्मा, यो क्यालकुलेसन गर्नुपर्ने हामीलाई थाहा छैन। यो क्यालकुलेसन गर्नलाई चाहिँ सिग्मा इन्टु यदि यहाँको डिस्टेन्स डिआर छ भने सिग्मा इन्टु डिआर भनेको चाहिँ यो रेड कलरबाट चाहिँ भर्टिकल फोर्स यहाँ आउँछ। ओके, यो फोर्स अब यसलाई चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि let us divide this force, यो फोर्सलाई चाहिँ भर्टिकल डिरेक्सनमा चाहिँ डिभाइड गरौँ। यो आफै चाहिँ तलको चाहिँ पिभी इन्टु डिबी चाहिँ यो भर्टिकल डिरेक्सनमा छ, त्यसलाई गर्नु परेन। यो चाहिँ पी ड्यास इन्टु डिएसलाई चाहिँ भर्टिकल र होराइन्टलमा कम्पोनेन्टमा गरौँ। पी ड्यास भनेको अब फ्रम जोमेट्री है, यो चाहिँ भर्टिकल एङ्गल अल्फा छ, यो चाहिँ एङ्गल अल्फा हुन्छ किनभने यो चाहिँ तपाईँको चाहिँ होल 90 डिग्री छ, यो 90 भएपछि चाहिँ टोटल चाहिँ एङ्गल चाहिँ 180 हुनु पऱ्यो, त्यसैले यो एङ्गल अल्फा हुन्छ फ्रम जोमेट्री। अनि चाहिँ यो त जोमेट्रीको हिसाबले चाहिँ यो चाहिँ तपाईँको चाहिँ होराइन्टल लाइन, यो पनि होराइन्टल लाइन प्यारलल भएकोले चाहिँ यो चाहिँ तपाईँको चाहिँ के भने अल्टरनेट एङ्गल भयो, एकान्तर कोण भन्छ, यो अल्फा हुन्छ। अनि यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ त्यस्तै चाहिँ यहाँ गऱ्यो भने चाहिँ यो पनि अल्फा एङ्गल आउँछ। त्यसैले पी ड्यास यसलाई चाहिँ अब भर्टिकल रिजोल्युसनमा चाहिँ गरौँ, भर्टिकल डिरेक्सनमा चाहिँ फोर्सलाई रिजल्भ गरौँ। यो चाहिँ पिभी डिबी भयो, आफै भर्टिकल भयो, अप भयो। यो फोर्सको चाहिँ भर्टिकल कम्पोनेन्ट के हुन्छ भने डाउन हुन्छ, त्यो भनेको चाहिँ पी ड्यास डिएस इन्टु तपाईँको चाहिँ साइन अल्फा हुन्छ। यसको चाहिँ के भन्छ sigma DR into cos alpha हुन्छ। अब यहाँ चाहिँ त्यही गरेको, to find the principal stress developed near the toe, let us consider small element ABC near the toe of the dam. ड्यामको चाहिँ टोमा चाहिँ ABC भनेको एउटा सानो ट्रायङ्गल हामीले विचार गरेका छौँ भन्ने कुरा गरेका छौँ। Okay, the element is so small that the stress intensities may taken as a uniform on the face भनेको यहाँ चाहिँ अब सानो इलिमेन्ट हाम्रो डिबी लिएको भएर यो ठाउँमा चाहिँ तपाईँको चाहिँ स्ट्रेस चाहिँ के त भन्दाखेरि युनिफर्म छ, अथवा चाहिँ यहाँ हामीले पिभी म्याक्स क्यालकुलेसन गरिरहेको छौँ भने पिभी म्याक्स इन्टु डिबी यो चाहिँ युनिफर्म छ भनेर हामीले एजुम गर्यौँ। त्यस्तै यहाँ पी ड्यास यहाँ चाहिँ तपाईँको चाहिँ यो सानो सेक्सनमा चाहिँ युनिफर्म हुन्छ, पी ड्यास इन्टु डिएस। त्यस्तै यहाँ सिग्मा डिआर इन्टु तपाईँको सरी सिग्मा इन्टु डिआर गऱ्यो भने चाहिँ यो युनिफर्म भयो। The forces acting on the faces AB, BC and CA are P dash DS, sigma DR and PV DB respectively. यो फोर्स चाहिँ यति यति हुन्छ भनेर मैले भने। Resolving all the forces in the vertical direction, vertical डिरेक्सनमा force गर्ने बेला चाहिँ यो पिभी डिबी आफै भर्टिकल भइहाल्यो। यसको चाहिँ तपाईँको चाहिँ पी ड्यास डिएसको चाहिँ यसको चाहिँ भर्टिकल कम्पोनेन्ट डाउनमा आउँछ।
त्यो डिआर भनेको चाहिँ कति भन्दा पी ड्यास डिएस इन्टु यहाँ चाहिँ साइन अल्फा हुने भयो। त्यो चाहिँ यहाँ लेखाएको छु P dash DS sine alpha plus यसको फोर्स चाहिँ यो चाहिँ सिग्मा डिआर भनेको चाहिँ यसको फोर्स भयो, यसको चाहिँ भर्टिकल डिरेक्सनमा यो डाउनमा आउने भयो, त्यसैले sigma dr cos alpha equal to तपाईँको चाहिँ लोवर डिरेक्सनमा आउने फोर्स र भर्टिकल अप डिरेक्सनमा आउने फोर्स चाहिँ के हुनु पऱ्यो, सेम हुनु पऱ्यो। अब भनेको समेसन भी इक्वल टु जिरोको प्रिन्सिपल अनुसार पिभी इन्टु डिबी गऱ्यो र यसलाई चाहिँ सल्भ गर्दाखेरि P dash DS sine alpha plus sigma dr cos alpha भनेर चाहिँ हामीले चाहिँ गऱ्यौँ इक्वल टु पिभी डिबी भनेर चाहिँ खालि चाहिँ यो जस्ट चाहिँ हामीले चाहिँ के भन्ने रिराइट गऱ्यौँ। ओके, अब सिन्स the triangle, अब ट्रायङ्गल एबिसीमा चाहिँ यो ट्रायङ्गल एबिसीमा चाहिँ हेर्नुलाई यो 90 डिग्री छ, यो हाइपोटेन्युस चाहिँ यहाँ तपाईँको चाहिँ के भयो त, यो चाहिँ तपाईँको चाहिँ हाइपोटेन्युस भयो, अनि यो चाहिँ अल्फा एङ्गल यो छ भने यसको अपोजिट डिरेक्सनमा पर्पेन्डिकुलर भयो, अनि यो चाहिँ बेस भयो। अब हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि फ्रम the trigonometry तपाईँको चाहिँ sine alpha is equal to perpendicular upon hypotenuse. Perpendicular भनेको हाम्रो चाहिँ एबी अपन तपाईँको चाहिँ के त भन्दा सिए, एबीको हाम्रो चाहिँ डिस्टेन्स छ हाम्रो डिएस भनेर राखेका छौँ डिएस, अनि सिएको भ्यालु चाहिँ छ डिबी भनेपछि sine alpha is equal to DS by dB. Therefore यहाँबाट डिएसको भ्यालु क्यालकुलेसन गर्ने DS is equal to dB sine अल्फाको फर्ममा डिबीको फर्ममा आउँछ। त्यस्तै कस अल्फा भनेको बेस अपन हाइपोटेन्युस, बेस भनेको चाहिँ यहाँ बिसी भनेको डिआर अपन हाइपोटेन्युस भनेको चाहिँ डिबी, त्यो भनेपछि कस अल्फा is equal to कति भयो त तपाईँको चाहिँ डिआर अपन डिबी भयो, यहाँबाट डिआरको भ्यालु क्यालकुलेसन गर्ने डिबी कस अल्फा। अब यहाँ चाहिँ तपाईँको चाहिँ डिआरको भ्यालु चाहिँ डिबी कस अल्फा राख्ने, डिएसको भ्यालु चाहिँ तपाईँको चाहिँ डिबी साइन अल्फा राख्ने। यसलाई चाहिँ फेरि एकचोटि रिराइट गरिदियो भने चाहिँ पी ड्यास तपाईँको चाहिँ के हुनु र dB sine square alpha plus sigma dB cos square alpha आउँछ इक्वल टु पिभी डिबी। अब डिबी डिबी सबै ठाउँमा भएकोलाई क्यान्सल गरिदियो, काटिदियो। काटिदिएपछि चाहिँ अब यहाँ हामीले चाहिँ यहाँबाट निकाल्नुपर्ने सिग्माको भ्यालु क्यालकुलेसन गर्नुपर्ने, त्यसैले सिग्मा चाहिँ हामीले क्यालकुलेट गर्नको लागि चाहिँ यता राख्दाखेरि चाहिँ के भयो त PV upon cos square alpha minus P dash sine square alpha upon cos square alpha आउँछ। र चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भन्दा सिग्मा इक्वल टु हाम्रो चाहिँ PV sec square alpha minus P dash tan square alpha आउँछ। यो चाहिँ भ्यालु आउँछ। वेयर अल्फा भनेको चाहिँ यो के भन्दाखेरि ड्यामको फेसले भर्टिकलसँग बनाएको चाहिँ ड्याम टोमा ड्यामको फेसले भर्टिकलसँग बनाएको एङ्गललाई चाहिँ अल्फा भनेर भन्छौँ। यो एङ्गल चाहिँ जनरली अब हाम्रो के हुन्छ भने तपाईँको चाहिँ बढी भयो भने चाहिँ यसमा चाहिँ एङ्गल चाहिँ कति हुने भयो त भन्दाखेरि चाहिँ this angle is generally चाहिँ तपाईँको चाहिँ 0 टु तपाईँको चाहिँ 0 टु तपाईँको चाहिँ कति हुने 45 डिग्रीमा हुन्छ, अथवा चाहिँ म्याक्सिमम भयो भने 90 डिग्री भयो भने यो चाहिँ तपाईँको चाहिँ ड्याम चाहिँ यो फेसै यहाँ आउँछ, त्यो पोसिबल हुन्न। त्यसैले 0 टु 45 डिग्रीको केस चाहिँ यो म्याक्सिमम भ्यालु चाहिँ तपाईँको अल्फाको भ्यालु 0 टु 45 हुन्छ। ओके, अब हाम्रो चाहिँ पी ड्यास चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यदि यहाँ टेल वाटर छैन, if there is a no tail water भनेपछि P dash is equal to 0 भयो। पी ड्यास 0 गर्ने बेला चाहिँ अब सिग्माको भ्यालु कति आउने भयो त पिभी सेक स्क्वायर अल्फा हुन्छ। Okay, for any value of alpha between 0 to 45 डिग्रीको लागि क्यालकुलेसन गऱ्यो भने यो चाहिँ सेक स्क्वायर अल्फाको भ्यालु चाहिँ it is always greater than 1, greater than 1 आउँछ। त्यसैले चाहिँ सिग्माको भ्यालु चाहिँ जहिले पनि चाहिँ के भन्नु भने PV is PV times sec square alpha भनेको यहाँ भर्टिकल डिरेक्सनमा आउने स्ट्रेस, ड्यामको तल फाउन्डेसनमा आउने स्ट्रेस भन्दा तपाईँको चाहिँ यहाँ के भने यो चाहिँ सिग्मा यो चाहिँ जुन चाहिँ यो प्लेनमा आउने प्रिन्सिपल प्लेनमा आउने चाहिँ प्रिन्सिपल स्ट्रेस हो, त्यो भ्यालु चाहिँ जहिले पनि चाहिँ के हुने भयो त भन्दाखेरि हाई हुने हुन्छ, अलवेज ग्रेटर देन तपाईँको चाहिँ के त भन्दाखेरि पिभी भनेको vertical stress acting at the dam toe, dam टोमा हुने भन्दा पनि तपाईँको चाहिँ principal stress acting at the principal major प्लेनमा हुने चाहिँ जुन प्रिन्सिपल स्ट्रेस छ it is always greater than तपाईँको चाहिँ के त भन्दाखेरि भर्टिकल चाहिँ यो हुन्छ। For the case of P dash there if there is no tail water stress, tail water छैन भने त्यस्तो हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ प्रुफ गर्ने। ओके, अब जनरली चाहिँ के हुन्छ त भन्दाखेरि यदि चाहिँ तपाईँको चाहिँ अब के भने यहाँ मात्र हामीले सेभ गरेर भएन, यो चाहिँ स्ट्रेस अब चाहिँ यहाँ आउने चाहिँ तपाईँको चाहिँ स्ट्रेसलाई पनि हामीले चाहिँ सेभ हुने गरिकन ड्याम मेटेरियल अथवा ड्याम फाउन्डेसन मेटेरियल चाहिँ तपाईँले चाहिँ चुज गर्नु पऱ्यो। भनौँ तपाईँले चाहिँ सिग्मा क्यालकुलेसन गरेको चाहिँ सिग्मा चाहिँ भ्यालु चाहिँ तपाईँको के त भन्दाखेरि अब ड्याम मेटेरियलको चाहिँ के छ र यो कुन कन्स्ट्रक्सनबाट ड्याम मेटेरियल भनौँ M30 concrete बनाएको छ भने तपाईँको चाहिँ यहाँ सिग्माको क्यालकुलेटेड भ्यालु चाहिँ यहाँबाट जुन फर्मुलाबाट क्यालकुलेट गरेको छ त्यो सिग्माको भ्यालु चाहिँ 30 M30 छ कङ्क्रिटबाट बनाउँछ भने त्यहाँ सिग्माको भ्यालु चाहिँ 30 न्युटन पर मिलिमिटर स्क्वायरभन्दा कम आउनु पऱ्यो। त्योभन्दा बढी आयो भने चाहिँ अब यहाँ के हुन्छ त यो प्लेनमा चाहिँ तपाईँको चाहिँ फेलर हुन्छ अथवा यो ठाउँमा चाहिँ क्र्याक देखिन थाल्छ। त्यसैले चाहिँ प्रिन्सिपल स्ट्रेसमा चाहिँ तपाईँको चाहिँ ड्याम फेलर हुनु थाल्यो भने चाहिँ यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के हुन्छ, यो चाहिँ जहाँ चाहिँ प्रिन्सिपल प्लेन छ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ क्र्याक हुन्छ, अथवा चाहिँ यो ठाउँमा चाहिँ यहाँ त भोलि चाहिँ यो यस्तो डायगोनल डिरेक्सनमा चाहिँ तपाईँको चाहिँ क्र्याकहरू डेभलपमेन्ट हुन्छ। यस्तो क्र्याक हुन थाल्यो भने चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इफेक्टिभ बी कम हुन थाल्छ, फेरि चाहिँ स्ट्रेस बढ्छ, फेरि चाहिँ तपाईँको चाहिँ क्र्याक हुन थाल्छ। यसरी चाहिँ तपाईँको चाहिँ के भने यो बिस्तारै बिस्तारै चाहिँ यो होल ड्याम बडी नै चाहिँ तपाईँको चाहिँ क्र्याक हुन थाल्छ। त्यस्तो चाहिँ गर्नु भएन। हामीले चाहिँ डिजाइन गर्ने बेला चाहिँ त्यो पाटो चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ, यसरी क्यालकुलेसन गर्नुपर्छ भन्ने खालको चाहिँ मैले यहाँ भन्न खोजेको त्यो कुरा हो। त्यसैले चाहिँ किताबमा हेर्नु होला, सायद बुझिसक्नुभयो होला। यसरी हो। त्यसो हो भने चाहिँ अब यहाँ आउने चाहिँ सियर फोर्स, यहाँ आउने चाहिँ हाम्रो चाहिँ टाउ जुन चाहिँ सियर छ त्यो टाउ फोर्स कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि यहीँ ट्रायङ्गलकै यहीँ फोर्सलाई चाहिँ अब होराइजेन्टल कम्पोनेन्टहरू हेर्ने, होराइजेन्टल कम्पोनेन्टहरूको मात्रै हेर्ने। जस्तो यहाँ चाहिँ तपाईँको चाहिँ टाउ चाहिँ यो डिरेक्सनमा चाहिँ फोर्स आउँछ, यहाँ यो चाहिँ टाउ यो डिरेक्सनमा आउँछ, यो फोर्सको चाहिँ तपाईँको चाहिँ होराइजेन्टल कम्पोनेन्ट लियो भने यो डिरेक्सनमा फोर्स आउँछ, यो फोर्सको चाहिँ डिरेक्सन चाहिँ होराइजेन्टल डिरेक्सनमा यो लियो भने चाहिँ तपाईँको चाहिँ सबै चाहिँ के भने summation of H equal to 0, त्यो चाहिँ सानो चाहिँ ट्रायङ्गलको लागि पनि summation of H equal to 0को हिसाबले गर्ने। त्यो क्यालकुलेसन गर्नलाई चाहिँ अब shear stress on the horizontal plane near the toe, टोमा चाहिँ कति चाहिँ सियर स्ट्रेस आउँछ त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि the shear stress tau is acting on the face CA which is vertical, on which the vertical stress PB is acting. The resolving all the forces in the horizontal direction, horizontal direction मा सबै फोर्स गर्ने, तपाईँको चाहिँ प्रोपरली डिरेक्सन मिलाएर गर्ने। टाउ 0 इन्टु डिबी भनेको तल चाहिँ फेसमा आउने चाहिँ सिएमा आउने चाहिँ तल चाहिँ टाइम टोमा फेसमा आउने चाहिँ कति हो त, त्यो चाहिँ टाउ 0 इन्टु डिबी भयो। P dash DS cos alpha भनेको चाहिँ यो माथिबाट आउने फोर्स तपाईँको चाहिँ यहाँ चाहिँ जुन हामीले चाहिँ यो P dash DS into cos alpha भनेको यतातिर आउने डिरेक्सन फोर्स भयो। यहाँ टाउ 0 टाउ इन्टु डिबी भनेको यहाँबाट आउने फोर्स भयो, यो फोर्स आउने भयो। अनि चाहिँ यो इक्वल टु तपाईँको चाहिँ यताबाट आउने प्रिन्सिपल स्ट्रेसबाट चाहिँ यहाँ चाहिँ साइन अल्फा, यो चाहिँ तपाईँको चाहिँ सिग्मा डिआर साइन अल्फा भनेको यता जाने भयो। त्यो चाहिँ तपाईँको चाहिँ फोर्स चाहिँ प्रोपरली चाहिँ डिरेक्सन मिलाएर चाहिँ तपाईँले चाहिँ यहाँ क्यालकुलेसन गरेको छ, त्यो अनुसार चाहिँ यो सेभ हुनुपर्छ, समेसन एच इक्वल टु 0को कन्डिसनबाट यो हुनुपर्छ। भनेपछि अब हामीले चाहिँ यहाँबाट टार्गेट के भने टाउ 0को भ्यालु निकाल्ने, टाउ 0 इक्वल टु अब tau 0 into dB equal to dB। अब यहाँ चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ साइन अल्फा कस अल्फा यहाँ कमन लियो भने चाहिँ यो डिएस र डिआरको भ्यालु चाहिँ अघि गरेको जस्तो अब ट्रिगोनोमेट्रीको अर्को रेसियो निकालेका थियौँ, तपाईँको चाहिँ dR equal to dB cos alpha भनेर भनेको थियौँ, DS equal to dR sine alpha भनेको थियौँ। त्यो अनुसार चाहिँ हामीले चाहिँ भ्यालु राख्ने, डिबी चाहिँ कमन लियो भने चाहिँ यहाँबाट चाहिँ dB sine alpha cos alpha common लियो भने सिग्मा माइनस पी ड्यास आउँछ। त्यो चाहिँ गरिसकेपछि अब चाहिँ यहाँ तपाईँको चाहिँ substituting the value of sigma, sigma अघि हामीले क्यालकुलेसन गरिसकेका छौँ, PB sec square alpha minus P dash tan square alpha हुन्छ भनेर गरिसकेका छौँ। त्यसैले चाहिँ यो भ्यालुहरू राख्ने, टाउ 0को भ्यालुहरू चाहिँ सबै राख्ने र चाहिँ तपाईँले चाहिँ पछि चाहिँ यसलाई चाहिँ सिम्प्लिफाई गर्नुभयो भने टाउ 0 इक्वल टु कति आउँछ त PB minus P dash tan alpha आउँछ। र चाहिँ यदि चाहिँ तपाईँको टेल वाटर त्यहाँ छैन भने, पी ड्यास त्यहाँ छैन भने चाहिँ कति हुन्छ त भन्दाखेरि tau 0 equal to PB tan alpha हुन्छ। हो, यहाँबाट क्यालकुलेसन गरेको जुन क्यालकुलेट टाउ 0 भ्यालु छ त्यो चाहिँ तपाईँको चाहिँ सियर स्ट्रेन्थ अफ the तपाईँको ड्याम बेस फाउन्डेसन भन्दा चाहिँ त्यसको चाहिँ सियर स्ट्रेन्थ चाहिँ बढी हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ यसरी क्यालकुलेट गर्ने भनेर चाहिँ मैले भने। र तपाईँले चाहिँ हिल साइडमा यो टो साइडमा हामीले क्यालकुलेसन गरेको छ, हिल साइडमा पनि क्यालकुलेसन गरौँ न सर भन्यो भने चाहिँ तपाईँले चाहिँ हिल साइडमा पनि क्यालकुलेसन गर्न सकिन्छ, त्यो चाहिँ किताबमा दिएको छ, तपाईँले चाहिँ हेर्नु होला। मैले यहाँ धेरै डिटेलमा गइनँ किनभने हामीले चाहिँ म्याक्सिमम् फोर्स चाहिँ कहाँ हुन्छ भने टो साइडमा हुने भएकोले टो साइडको मात्र चाहिँ मैले यहाँ कुरा गरेँ, टो साइडको चाहिँ यसरी फर्मुला गरेर चाहिँ हामीले डेराइभ गर्छौँ भन्ने खालको कुराहरू गरेँ। ल, अब यति चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ डिजाइन गर्ने कुराहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। अब हाम्रो चाहिँ के भने straight gravity dam it is generally not applicable in the design of the actually the straight gravity dam अथवा चाहिँ स्ट्रेट ग्राभिटी ड्याम भनेको यो चाहिँ तपाईँको चाहिँ यो अघि नै हामी भनिसक्यौँ, यो चाहिँ राइट एङ्गल ट्रायङ्गल जसको चाहिँ तपाईँको चाहिँ टप इटमा चाहिँ 0 विथ भएको र चाहिँ वाटर चाहिँ अप टु यहाँसम्म भएको चाहिँ तपाईँको चाहिँ ट्रायङ्गल, जस्ट ट्रायङ्गल चाहिँ यो कालो पार्टले मैले देखाइरहेको छु, त्यो चाहिँ ड्याम चाहिँ it is not feasible or not constructable in the real life. Real लाइफमा चाहिँ यो चाहिँ एप्लिकेबल हुँदैन। किन त भन्दाखेरि because of this दुईवटा कारण छ। एउटा चाहिँ यो इन्सपेक्सन चाहिँ गर्नको लागि त्यो ठाउँमा चाहिँ हामीले चाहिँ हेर्न जानुपर्ने हुन्छ। ड्यामको चाहिँ तपाईँको चाहिँ टफ it 0 भयो, त्यहाँ चाहिँ मान्छेहरू जान सक्दैन, त्यसैले चाहिँ टफ it 0 राख्न पाइँदैन। 0 चाहिँ राखेर चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ एप्लिकेबल गर्न सकिँदैन, कन्स्ट्रक्सन गर्न सकिँदैन। There should be a some top width राख्नुपर्छ। अब टफ it एउटा कुरा भयो। अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्री बोर्ड, त्यहाँ चाहिँ फ्री बोर्ड छैन भनेको तपाईँको चाहिँ यहाँसम्म पानी आइरहेछ। अब यहाँ चाहिँ त्यो if there is a wind blow, wind blow भइदियो भने चाहिँ यहाँ वेभ क्रिएट हुन्छ र भएको पानी चाहिँ तपाईँको चाहिँ स्पिल वे भएर तल जान्छ। ओके, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि this straight gravity dam, okay, straight elementary profile of the straight gravity dam which is not applicable in the construction, construction लागि एप्लिकेबल हुँदैन। For that we have to modify it providing the certain free board. Free board हामी दिन्छौँ। फ्री बोर्ड जनरली कति दिन्छौँ भन्दाखेरि एटलिस्ट तपाईँको चाहिँ 1.5 मिटर यो चाहिँ तपाईँको चाहिँ 1.5 मिटर राख्छौँ अथवा चाहिँ 1.5 टाइम्स एचडब्लु, एचडब्लु भनेको वेट हाइट वेभ कति आउँछ त्यसको आधारमा चाहिँ हामीले राख्छौँ। अर्को चाहिँ तपाईँको चाहिँ top width, for the top width for तपाईँको चाहिँ के भन्दाखेरि इन्सपेक्सन एज वेल एज कहिलेकाहीँ इन्सपेक्सन गर्नलाई, कहिलेकाहीँ चाहिँ त्यो तपाईँको चाहिँ ड्यामको चाहिँ माथिबाट नै ड्यामको टपबाट चाहिँ तपाईँको चाहिँ ब्रिजको रूपमा पनि काम गर्छ। यहीँ माथिबाट चाहिँ तपाईँको रोड जाने अथवा चाहिँ हाइवे जाने अरू तपाईँको चाहिँ भेहिकलहरू चाहिँ ट्रान्सपोर्टेसन तपाईँ लेफ्ट ब्याङ्कबाट राइट ब्याङ्क जाने, राइट ब्याङ्कबाट लेफ्ट ब्याङ्क जानु पऱ्यो भने त्यसको लागि पनि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि टप विथ चाहिँ हामी जिरो राख्न सक्दैनौँ, टप विथ चाहिँ हामीले केही राख्नुपर्ने हुन्छ। टप विथ चाहिँ हामीले चाहिँ कति राखिन्छ त भन्दाखेरि यहाँ लेखिदिएको छु मैले। टप विथ जनरली तपाईँको चाहिँ अब हाम्रो चाहिँ it depends upon the तपाईँको चाहिँ पर्पोज। यदि चाहिँ हामी खालि इन्सपेक्सन मात्र गर्न जाने, केही पनि गर्न नगर्ने हो भने मिनिमम 3 मिटर चाहिन्छ। जनरली चाहिँ हामी 6 to 10 metre राख्छौँ फर the bridge. ब्रिजको हिसाबले पनि त्यहाँ टु वे गाडीहरू चाहिँ तपाईँ जान सक्ने हिसाबले चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि 6 to 10 metre राख्छौँ। र चाहिँ तपाईँको चाहिँ यो चाहिँ जनरली यो टप विथ राख्नु चाहिँ root over H value, H भनेको चाहिँ तपाईँको चाहिँ हाइट अफ the reservoir, रिजर्भायरको height चाहिँ कति राख्छौँ त्यो चाहिँ एचको चाहिँ रुट ओभर एच बराबर चाहिँ टप विथ राख्छौँ। र मिनिमम चाहिँ हामी चाहिँ 6 to 10 meter, minimum 6 meter राख्छौँ। र चाहिँ अब चाहिँ जनरली चाहिँ अब म्याक्सिमम कति राख्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसको चाहिँ पर्पोज के हो, यदि चाहिँ ब्रिजको रूपमा जान्छ भने ब्रिजको लागि चाहिँ 10 मिटरसम्म राख्ने भन्ने कुरा चाहिँ मैले भनेँ। फ्री बोर्ड चाहिँ मैले फ्री बोर्डको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ वेभ कति म्याक्सिमम क्रिएट गर्न सक्छ त्यो वेभ चाहिँ अस्ति हामीले चाहिँ वेभ प्रेसर फोर्स क्यालकुलेसन गरेर चाहिँ हामीले भनिसकेका छौँ। त्यसको चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ एसडब्लु क्यालकुलेट गर्ने र एसडब्लुको चाहिँ तपाईँको चाहिँ 1.5 हाइट राख्ने र मिनिमम चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको के भन्दाखेरि मिनिमम पनि तपाईँको चाहिँ अब भोलि चाहिँ यहाँ फ्लड आउँछ, फ्लड आउने बेला पनि तपाईँको चाहिँ म्याक्सिमम फ्लड वाटर लेभलभन्दा 1.5 मिटर चाहिँ माथि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फ्री सर्फेस दिनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ भने। त्यो कुराहरू चाहिँ मैले यहाँ कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ इक्जाममा सर्ट क्वेसन एन्सरमा सोध्न सक्छ, त्यही भएर मैले राखिदिएको। अर्को चाहिँ तपाईँको अब ड्याम डिजाइन गर्ने बेलामा चाहिँ हामीले ड्याम डिजाइन गर्ने बेलामा जहिले पनि अब के के कुराहरू विचार गर्नुपर्छ त भन्दाखेरि चाहिँ always we have to consider safety factors against the sliding. Safety factor चाहिँ जहिले पनि के हुनुपर्छ, स्लाइडिङमा चाहिँ सेफ्टी फ्याक्टर चाहिँ it should be greater than 1 for neglecting the shear strain विचार गरेर गर्ने हो भने चाहिँ, नेग्लेक्टिङ गर्ने हो भने चाहिँ ग्रेटर देन 1 हुनु पऱ्यो। सेयर स्ट्रेनलाई पनि विचार गर्ने हो भने चाहिँ it should be greater than 4, अस्ति हामीले भनि नै सक्यौँ। अर्को चाहिँ safety factors against the uplift, uplift lifting भन्छ, अपलिफ्ट पनि भन्छ, it should be greater than 1 हुनु पऱ्यो। Safety factors against the overturning, ओभरटर्निङमा चाहिँ तपाईँको चाहिँ 2 ग्रेटर देन 2 हुनु पऱ्यो, लेस देन 3 चाहिँ प्रिफरेबल हुनु पऱ्यो। र कुनै कुनै किताबमा चाहिँ 1 लेखेको छ, 1 पनि हुन्छ भनेर मैले अघि नै भनिसकेँ। त्यस्तो 1 मात्र आयो भने चाहिँ it is the के भन्दाखेरि सेफ बट मेबी क्रिटिकल भनेर लेख्ने। अनि अर्को चाहिँ principal stress at a toe, टोमा चाहिँ आउने चाहिँ प्रिन्सिपल स्ट्रेस भनेको चाहिँ त्यो अघि सिग्माको भ्यालु भनिसक्यौँ, त्यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि it should be तपाईँको चाहिँ लेस देन अलाउेबल स्ट्रेस हुनु पऱ्यो। अर्को चाहिँ shear stress at a foundation अथवा चाहिँ तपाईँको चाहिँ bearing stress at a foundation चाहिँ तपाईँको चाहिँ पिबी म्याक्स क्यालकुलेसन गर्नु पऱ्यो, टाउ क्यालकुलेसन गर्नु पऱ्यो, त्यो चाहिँ तपाईँको चाहिँ एलाउेबल स्ट्रेस भन्दा चाहिँ के हुनुपर्छ, कम हुनुपर्छ। अनि मात्र तपाईँको चाहिँ त्यो ड्याम चाहिँ सेफ भयो, ड्यामको चाहिँ डिजाइन कन्स्ट्रक्सन गर्नलाई चाहिँ it's okay. भएन भने चाहिँ तपाईँले चाहिँ ड्याम एउटा डिजाइन गर्नुहुन्छ, त्यतिकै चाहिँ तपाईँले चाहिँ यो यो राख्ने यति राख्ने भनेर चाहिँ गर्ने हुन्छ, तर त्यति राखेर चाहिँ हुँदैन। त्यसलाई चाहिँ के भने यो सबै फ्याक्टर अफ सेफ्टी र चाहिँ तपाईँको चाहिँ के भने प्रिन्सिपल स्ट्रेस अनि तपाईँको चाहिँ पिबी म्याक्समा पनि सेभ हुनु पऱ्यो, पिबी मिनिमम चाहिँ तपाईँको चाहिँ के भने 0 अथवा चाहिँ त्यहाँ नेगेटिभ टेन्साइल स्ट्रेस चाहिँ नहुने गरिकन तपाईँले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। यही कुरा चाहिँ अब हामी चाहिँ यहाँ न्युमेरिकल प्रब्लमहरू यहाँ गर्ने बेला चाहिँ त्यही न्युमेरिकल प्रब्लमहरू चाहिँ यहाँ गर्छौँ। ओके, ल यहाँसम्म केही छ बुझ्नुपर्ने, सोध्नुपर्ने, नबुझेको कुरा केही छ? हेलो, खोइ छ होइन, ठिक छ होइन?
छैन सर।
ल अब मैले तपाईँलाई चाहिँ यहाँ एउटा होमवर्क दिन खोजेको के हो भन्दाखेरि भोलि नेक्स्ट क्लासमा चाहिँ तपाईँलाई चाहिँ यो हामी ड्याम डिजाइन क्यालकुलेसन गर्छौँ।
ठिक छ।
लगभग हामीलाई चाहिँ एक घन्टा पुरा के अरे एक घन्टा अरे एक पिरियड लेक्चर लाग्छ, पुरै लाग्छ। त्यसैले चाहिँ त्यसलाई चाहिँ अलिक टाइम बचाउनको लागि तपाईँलाई चाहिँ यहाँ अलिकति मसँग 10-15 मिनट टाइम छ, होमवर्क पनि दिन्छु, तपाईँहरू आफू अलिकति गर्नुहोस् भनेर चाहिँ मैले चाहिँ गर्न खोजेको। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ अलिकति एक्सप्लेन गरिदिन्छु के हो र कसरी गर्ने भन्ने कुरा चाहिँ म चाहिँ भनिदिन्छु। र त्यसपछि चाहिँ तपाईँले चाहिँ यो पिक्चर लिनुपर्छ भने पिक्चर लिनु होला, सट्ट चाहिँ यसको चाहिँ डाटा अनुसार चाहिँ अलिकति म होमवर्क दिउँला, तपाईँहरू गर्नुहोस्। ओके, सबभन्दा पहिला चाहिँ अब मैले अघि नै पनि भनिसकेँ, इक्जाममा चाहिँ तपाईँलाई चाहिँ जाँचमा आउने क्वेसन चाहिँ यस्तै खालको क्वेसन आउँछ, ठ्याक्कै यहीँ डाटा राखेर आउँदैन, तर चाहिँ अलमोस्ट चाहिँ यस्तै यस्तै खालको क्वेसनहरू हुन्छ। कुनैमा चाहिँ टेल वाटर राखेर आउँछ, टेल वाटर राख्यो भने टेल वाटरको पनि क्यालकुलेसन गर्नु पर्यो। अब कुनैमा चाहिँ यहाँ ड्रेनेज ग्यालरी पनि राखेर आउँछ, ड्रेनेज ग्यालरी चाहिँ भयो भने चाहिँ अपलिफ्ट प्रेसर फोर्स क्यालकुलेसन गर्नुमा अलिकति चेन्ज गरेर क्यालकुलेसन गर्नुपर्छ। त्यो अस्ति मैले तपाईँलाई थ्योरी पढाउँदाखेरि पढाइसकेँ, त्यो चाहिँ चिज चाहिँ अब म दोहोऱ्याएर गर्दिनँ। र जाँचमा चाहिँ आउने क्वेसन चाहिँ अलमोस्ट यही क्वेसनहरू आउँछ। यसमा चाहिँ भ्यालुहरू चेन्ज हुन्छ, ठ्याक्कै भ्यालु पनि सेम गरेर कहिले पनि आउँदैन। र तपाईँहरूलाई चाहिँ म के भन्छु भने कण्ठ गर्ने होइन, कन्सेप्ट क्लियर गर्ने, आफूले क्यालकुलेसन गर्ने तरिका बुझ्ने र चाहिँ क्यालकुलेसन फटाफट गर्ने चाहिँ बानी बसाल्न सक्नुभयो भने तपाईँले चाहिँ मजाले चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो न्युमेरिकल प्रब्लम गर्न गाह्रो होइन, टाइम अलिकति लाग्छ, टाइम कन्ज्युम्सन चाहिँ छ। तपाईँको चाहिँ यो चाहिँ 35 मिनटमा चाहिँ यो चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् टाइम लगायो भने 35 मिनट, नभए चाहिँ तपाईँको चाहिँ 30 मिनट 25 मिनटमा चाहिँ यो चाहिँ इक्जाम न्युमेरिकल प्रब्लम चाहिँ इक्जाममा गर्न सक्नुपर्ने हुन्छ। ओके, अब यो गर्ने कसरी, कुन तरिकाबाट गर्ने, के हो भन्ने कुरा चाहिँ मैले यहाँ एक्सप्लेन गर्न खोजिरहेको छु। जाँचमा चाहिँ मैले भने नि यस्तो खालको क्वेसन आउँछ। ओके, तपाईँको चाहिँ पुरानो क्वेसनहरू हेर्नुभयो भने यस्तो खालको इक्जाममा चाहिँ हरेक वर्ष, प्रायः जसो हरेक वर्ष चाहिँ यो सोधेकै छ, कहिले पनि छोडेको छैन। अब तपाईँहरूकै पालोमा छोड्यो भने अर्को कुरा, नभए चाहिँ तपाईँहरूको पालामा पनि नछोड्ला। एउटा क्वेसन चाहिँ यहाँबाट चाहिँ जहिले पनि क्वेसन आउँछ। तपाईँको चाहिँ 10 नम्बरको क्वेसन आउँछ अथवा 8 नम्बरको क्वेसन आउँछ, डिपेन्डिङ अपन the question. तपाईँले चाहिँ कति डेप्थमा क्यालकुलेसन गर्नुपर्छ त्यो अनुसार चाहिँ तपाईँलाई चाहिँ नम्बर आएको हुन्छ। ओके, अब सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ मैले टिपिकल दुईवटा क्वेसन राखिरहेको छु। तपाईँले चाहिँ सञ्जीव बरालको किताबमा हेर्नुभयो भने यस्तो चाहिँ उसले चाहिँ 50औँवटा प्रब्लमहरू दिएको छ। त्यस्तै तपाईँको चाहिँ डन्डेकरको किताबमा हेऱ्यो भने चाहिँ 8-10वटा चाहिँ उसले त्यहाँ क्वेसनहरू दिएको छ। त्यस्तै अरू अरू किताब चाहिँ यो रघुनाथको अरू अरूको किताबमा हेऱ्यो भने पनि त्यहाँ पनि न्युमेरिकल प्रब्लमहरू धेरै दिएको छ। अब मैले चाहिँ सबै न्युमेरिकल प्रब्लम यहाँ सल्भ गर्न सकिँदैन, त्यसैले मैले टिपिकल एक दुईवटा राखिदिएको छु। त्यसमा के गर्ने भन्ने कुरा चाहिँ म एक्सप्लेन गरिदिन्छु, त्यसपछि आफूले गरेर हेर्नु पर्यो। घरमा जसले आफूले गर्छ उसले फटाफट गर्छ, जसले चाहिँ तपाईँले चाहिँ घरमा गर्दैन, आ पछि गरौँला नि, भोलि गरौँला, पर्सि गरौँला भनेर बस्यो भने त्यसले चाहिँ के पनि गर्न सक्दैन। त्यसैले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो गर भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। ओके, सबभन्दा पहिला चाहिँ अब क्वेसन नम्बर 1 र 2, क्वेसन नम्बर 1 र 2 चाहिँ मैले चाहिँ टिपिकल प्रब्लमहरू चाहिँ ल्याइदिएको छु। हेर्नुहोस्, क्वेसन नम्बर 1 चाहिँ तपाईँको चाहिँ के भने भर्टिकल फेस ड्याम भन्छ। यस्तो चाहिँ तपाईँको चाहिँ अगाडिको चाहिँ फेस चाहिँ एकदम सिधा भर्टिकल। क्वेसन नम्बर 2 मा चाहिँ के भने इन्क्लाइन फेस ड्याम भन्छ। हामी चाहिँ इन्क्लाइन भनेको यस्तो अलिकति इन्क्लाइन भएको, यसमा चाहिँ अब हामीले क्यालकुलेसन गर्नुमा चाहिँ अरू केही गर्नु पर्दैन, खालि वाटर प्रेसर फोर्स क्यालकुलेसन गर्नुलाई अलिकति केयरफुल हुनुपर्छ। त्यो कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। ओके, अब सबभन्दा पहिला चाहिँ क्वेसन नम्बर 1 को प्याटर्न हेरौँ। Calculate the factor of safety against sliding, uplifting, overturning and eccentricity of the concrete gravity dam as shown in the figure given below with the following data. भनेको चाहिँ तपाईँले चाहिँ फिगर यस्तो दिएको हुन्छ उसले, यो फिगरमा चाहिँ तपाईँको रफ स्किमेटिक डायग्राम दिएको हुन्छ। त्यसमा चाहिँ अब तपाईँको चाहिँ के भने इन डाइमेन्सनहरू राम्रोसँग बुझ्नु पर्यो। यहाँ के दिएको हुन्छ त भन्दाखेरि यहाँ फिगर राम्रोसँग बुझ्यो भने तपाईँले पहिला फिगर राम्रोसँग बुझ्नु पर्यो। यसमा चाहिँ के भन्दाखेरि अब यता तपाईँको चाहिँ रिभरको बेड लेभल दिएको हो 1200 मिटर, अनि तपाईँको चाहिँ यहाँ चाहिँ वाटर लेभल दिएको छ, तपाईँको रिजर्भायरको water level normal pool level भन्छ 1250 मिटर। अनि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको फ्री बोर्ड दिएको छ, अब यहाँ चाहिँ उसले 5 मिटर फ्री बोर्ड दिएको छ। Top level of the dam, ड्यामको top level चाहिँ 1255 मिटर। अनि चाहिँ तपाईँको टप विथ, तपाईँको चाहिँ के भने त्यो ड्याममा चाहिँ टप विथ कति त 6 मिटर। अनि तपाईँको चाहिँ यसको चाहिँ भर्टिकल दिएको छ, यो चाहिँ पछि हामीलाई क्यालकुलेसन गर्नलाई चाहिन्छ, त्यो चाहिँ 1230 मिटर छ। अनि तपाईँको चाहिँ यता के भने यो इन्क्लाइन स्लोपमा चाहिँ यसरी आएछ र चाहिँ तपाईँको चाहिँ यो टोटल विथ, तपाईँको बेस विथ चाहिँ तपाईँको कति छ त 66 मिटर छ। भनेपछि यहाँ 1200 मिटर रिभर विथ भएपछि यहाँ पनि अब 1200 मिटर नै भनेर एज्युम गर्ने, किनभने हामी चाहिँ रिभर चाहिँ bed is assume to be a small अरू के अरे होराइजेन्टल भनेर चाहिँ एज्युम गर्ने। फर the small लेन्थको लागि चाहिँ यो होराइजेन्टल हुन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ रिभर बेड लेभल नै 1200 भनेर चाहिँ एज्युम गर्ने। ओके, यति दिएपछि यो राम्रोसँग यो बुझ्नु पर्यो के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि consider the major external forces भन्छ। मेजर एक्सटर्नल फोर्सेस भनेको तपाईँको के दिमागमा आइहाल्नु पर्यो। तपाईँले चाहिँ यो डिजाइन क्यालकुलेसन गर्ने बेलामा खालि तपाईँले चाहिँ एक्सटर्नल फोर्सेस, मेजर एक्सटर्नल फोर्सेसलाई मात्र विचार गर्नुहोस्। भनेपछि के हो त, एउटा वाटर प्रेसर फोर्स, यहाँ चाहिँ रिजर्भायरले गर्दाखेरि पानी आउने चाहिँ पानीले गर्दाखेरि वाटर प्रेसर फोर्स दिन्छ एउटा त्यो। अर्को चाहिँ यहाँ uplift pressure force, uplift pressure force विचार गर। अर्को चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ ड्यामको चाहिँ बडीको वेट, ड्यामको वेट अथवा चाहिँ तपाईँको चाहिँ पानीले पनि वेट दिन्छ भने त्यो पानीको पनि वेट लिनु पर्यो। त्यो चाहिँ चिज चाहिँ तपाईँले चाहिँ विचार गर। ड्याम एन्ड वाटर वेट छ भने त्यो ड्याम बेस फाउन्डेसनमा, यो फाउन्डेसनमा चाहिँ ड्यामको वेट आउँछ र पानीको पनि वेट आउँछ भने त्यसलाई पनि विचार गरेर चाहिँ क्यालकुलेट गर भनेको। तिनवटा मेन कुरा चाहिँ मेजर एक्सटर्नल फोर्स भनेपछि एउटा चाहिँ वाटर प्रेसर फोर्स होराइजेन्टल डिरेक्सनमा, अर्को चाहिँ भर्टिकल डिरेक्सनमा चाहिँ अपलिफ्ट प्रेसर फोर्स, त्यहाँ चाहिँ सिपेजले गर्दाखेरि हुने अपलिफ्ट प्रेसर फोर्स, अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि डाउन डिरेक्सनमा आउने भर्टिकल फोर्स भनेको तपाईँको ड्याम बडीको वेट र if any वाटरको वेट पनि आउँछ भने त्यो पनि विचार गर्ने। ओके, अर्को चाहिँ के दिएको छ भने consider the major external force भने त्यो भयो। Take the coefficient of friction भनेको उसले चाहिँ मैले अस्ति पनि भने म्युको भ्यालु चाहिँ तपाईँले चाहिँ उसलाई दिइराखेकै हुन्छ, 0.55 ल्याऊ भनेर भनेको भयो। अब यहाँ चाहिँ 0.55 ल्याऊ भने चाहिँ 0.55 लिने, तपाईँले चाहिँ 0.6 ल्याऊ भने 0.6 लिने, 0.7 ल्याऊ भने 0.7 लिने, what ever that त्यो भ्यालु जे दिएको छ त्यो लिने। अब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ क्वेसन सेटर अथवा चाहिँ भर्खर भर्खर पढाएकाहरू हुन्छन्, उनीहरूले चाहिँ यो बिर्सिदिन्छ अथवा चाहिँ नलेखेका हुन्छ, कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ दिएन भन्यो भने चाहिँ अब के गर्ने त सर, दिएन उसले भ्यालु दिएन भन्यो भने हामी के गर्ने त भन्दाखेरि assume of coefficient of friction is equal to तपाईँको चाहिँ के भन्दाखेरि कन्भिनियन्ट एउटा चाहिँ भ्यालु युज गर्नुहोस्, 0.6 अथवा 0.7 युज गर्नुहोस्। त्यो भ्यालु चाहिँ कति लिने त भन्दाखेरि जनरली मैले अस्ति भने चाहिँ 0.5 देखि 0.8 सम्मको भ्यारी हुन्छ। तपाईँले त्यो बिचमा चाहिँ एउटा चाहिँ कन्भिनियन्ट भ्यालु चाहिँ एउटा चुज गर्नुहोस्। म के भन्छु भने तपाईँलाई चाहिँ बिचको भ्यालु चुज गर्नुहोस्, 0.6 लिनुहोस् अथवा 0.65 लिनुहोस् अथवा 0.5 लिनुहोस्, त्यो बिचको चाहिँ एउटा चाहिँ भ्यालु चाहिँ चुज गर्नुहोस्। त्यो भ्यालु चाहिँ राखेर चाहिँ तपाईँ क्यालकुलेसन गर्नुहोस्। होइन इक्जाममा चाहिँ तपाईँलाई दिएकै छ भने चाहिँ त्यसमा प्रब्लमै भएन, जे दिएको छ त्यो भ्यालु लिने। अर्को तपाईँको चाहिँ take a permeability coefficient K equal to 0.5 भनेर यो क्वेसनमा पर्मेबिलिटी कोफिसियन्ट के को भ्यालु दिएको छ, त्यसैले भ्यालु अफ कोफिसियन्ट चाहिँ पर्मेबिलिटी कोफिसियन्ट चाहिँ के लिने त 0.5 लिने। अब कहिलेकाहीँ इक्जाममा चाहिँ यो क्वेसन नदिया पनि के अरे यो पर्मेबिलिटी कोफिसियन्ट चाहिँ कति लिने भनेर नबोल्या पनि हुनसक्छ, अथवा चुप लाएर बस्छ, अथवा चाहिँ तपाईँको चाहिँ क्वेसन सेटर भर्खर भर्खरका पढाएका केटाहरूले चाहिँ क्वेसन सेट गर्न थाल्यो भने चाहिँ यो भ्यालु पनि नदिन सक्छ। दिएन भने चाहिँ हामीले चाहिँ के गर्ने त भने के को भ्यालु चाहिँ 0 लिने होइन, के value it varies from 0 to 1 हामीलाई थाहा छँदै छ। त्यसैले त्यस्तो अवस्थामा नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने त के को भ्यालु चाहिँ 1 लिने, taking the value of permeability coefficient K is equal to 1 भनेर लिने। होइन उसले इक्जाममा जति दिएको छ 0.5 ल्यायो भने 0.5 लिने, 0.6 ल्यायो भने 0.6 लिने, 0.8 ल्यायो भने 0.8 लिने, what ever that त्यो जे भ्यालु दिएको छ त्यो लिने। मैले फेरि पनि भनेको छु त्यो। अर्को take the specific gravity of the dam material. Dam मेटेरियलको specific gravity भनेको चाहिँ तपाईँको चाहिँ density of concrete divided by यो कङ्क्रिट ग्राभिटी ड्यामको भएको भएर density of concrete divided by density of water, density of water र डेन्सिटी अफ सरी कङ्क्रिट र डेन्सिटी अफ वाटरको चाहिँ रेसियो चाहिँ तपाईँलाई चाहिँ 2.4 ल्याऊ भनेर भनेको छ। 2.4 नै लिएर चाहिँ फटाफट क्यालकुलेसन गर्ने, यसरी चाहिँ एनालाइसिस गर्ने। ओके, एउटा क्वेसन यस्तो भयो। अर्को क्वेसन नम्बर 2 मा हेर्नुहोस्, त्यो मोडालिटीको कुरा गरिरहेको छु मैले। चेक the design gravity. अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ calculate factor of safety against sliding, factor of safety against uplift, overturning and eccentricity. तपाईँलाई इसेन्ट्रिसिटी पनि चेक गर, इको भ्यालु निकाल भनेको, अनि overturning factor of safety against overturning calculate गर, factor of safety against uplift calculate गर, factor of safety against sliding भनेको यो सियर फेलरको क्यालकुलेट गर भनेपछि यो जे जे भनेको छ त्यसको मात्रै गर्ने है। अनि त्यो चाहिँ अब तपाईँलाई चाहिँ यहाँ भर्टिकल स्ट्रेस क्यालकुलेसन गरिरहनु पर्दैन, नेगेटिभ टेन्साइल स्ट्रेस छ कि छैन भनेर चेक गर्नु पर्दैन। हुन त इसेन्ट्रिसिटीबाट आउँछ, इसेन्ट्रिसिटीको इको भ्यालु क्यालकुलेट गर भनेपछि त्योबाट भइहाल्यो। प्रिन्सिपल स्ट्रेस क्यालकुलेसन गर्नु परेन। यहाँ चाहिँ उसले चाहिँ केही पनि नबोलेको अवस्थामा अब हामीले चाहिँ उसले जे जे भनेको छ त्यो त्यो मात्र क्यालकुलेसन गर्ने। यसमा चाहिँ कुरा चाहिँ त्यो हो। यो अलिकति थोरै नम्बरको दिएको भएर उसले चाहिँ यति मात्र तपाईँले चारवटा मात्र कुरा निकाल्यो, factor of safety against sliding, factor of safety against uplift, factor of safety against overturning र चाहिँ इसेन्ट्रिसिटीको भ्यालु क्यालकुलेट गर भनेर तपाईँलाई दिएको छ। त्यो अनुसार चाहिँ तपाईँले चाहिँ क्यालकुलेट गर्ने। ओके, अब उसले नबोलेको कुराहरू चाहिँ हामीले गरिरहनु जरुरी छैन। अब क्वेसन नम्बर 2 मा के भन्छ त हेर्नुहोस् त, check the design of gravity dam. Check the design of gravity dam भन्यो as shown in the figure below. यहाँ फिगरमा चाहिँ यस्तो दिएको छ। फिगर अघि भने जस्तो फिगर चाहिँ राम्रोसँग तपाईँले चाहिँ स्टडी गर्नु पर्यो। फिगरमा चाहिँ के के दिएको छ त भन्ने कुरा चाहिँ गर्दाखेरि टप विथ 4 मिटर, रिभरको बेड विथ 1700 मिटर, अनि चाहिँ इन्क्लाइन रहेछ, अगाडिको फेस इन्क्लाइन छ र इन्क्लाइन भएको चाहिँ तपाईँको चाहिँ अप टु the तपाईँको 1720 सम्म चाहिँ इन्क्लाइन छ। त्यसपछि भर्टिकल भयो भनेपछि अनि यहाँ तल चाहिँ फेससँग बनाएको एङ्गल चाहिँ 45 डिग्री भनेर दिएको छ र चाहिँ तपाईँको चाहिँ ड्यामको चाहिँ नर्मल फुल वाटर लेभल चाहिँ 1742 दिएको छ। अनि टप अफ the dam चाहिँ तपाईँको चाहिँ 1745 दिएको छ र तपाईँको चाहिँ यता भर्टिकल डाउनको चाहिँ 1730 सम्म दिएको छ र इन्क्लाइन गएको छ र तपाईँको चाहिँ तल चाहिँ रिभर बेडमा चाहिँ मिसिसकेपछि यसको चाहिँ बेड विथ चाहिँ तपाईँको चाहिँ 49 मिटर भनेर दिएको छ। ओके, यो राम्रोसँग चाहिँ तपाईँले चाहिँ हेर्नु पर्यो। यहाँ टेल वाटर छ कि छैन हेर्नुहोस्। टेल वाटर छ भने चाहिँ यहाँ दिएको छ भने टेल वाटर पनि विचार गर्नुपर्ने हुन्छ। यो दुइटै केसमा चाहिँ यहाँ टेल वाटर नदिएको भएर टेल वाटर विचार गर्नु परेन। यदि छ भने टेल वाटर पनि विचार गर्ने है। टेल वाटरको पनि हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्छ। यहाँ नदिएको भएर चाहिँ मैले चाहिँ बोलिनँ, तर छ भने चाहिँ त्यो चाहिँ जाँचमा चाहिँ आउने क्वेसनमा चाहिँ अलिकति कम्प्लेक्स तपाईँलाई अलिकति गाह्रो पारेर गर्नु पऱ्यो भने चाहिँ टेल वाटर पनि थपिदिन्छ। टेल वाटर भयो भने चाहिँ त्यहाँ एक दुईवटा क्यालकुलेसन हामीले थपेर गर्नु पऱ्यो। टेल वाटर प्रेसर कति आउँछ, टेल वाटर गर्दाखेरि वेट कति आउँछ, त्यो ड्यामको फाउन्डेसनमा कति वेट आउँछ, त्यो पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अलिकति चाहिँ थपिदिने मात्रै हो, तर ठुलो कम्प्लेक्स केही पनि हुँदैन। त्यसपछि टेल वाटरले गर्दाखेरि मोमेन्ट कति आउँछ, त्यो सबै चिजहरू क्यालकुलेसन चाहिँ गर्नु पऱ्यो, एज फलोज हिसाबले जानु पऱ्यो।
ओके, अब यसमा पनि के भनेको छ भन्दाखेरि check the design of gravity dam as given as shown in figure below considering only major external forces. जहाँमा चाहिँ मैले जहिले पनि भनिरहेको छु, जहिले पनि मेजर एक्सटर्नल फोर्सेस मात्रै आउँछ। किन त भन्दाखेरि हामीसँग टाइम धेरै हुन्न, तपाईँले 30 मिनट 35 मिनटमा सबै हिसाब सकाउनु पर्ने भएकोले थोरै चाहिँ टाइम हुने भएकोले चाहिँ मेजर एक्सटर्नल फोर्सेस मात्र आउँछ। अब तपाईँहरूले चाहिँ अनलकी भयो, तपाईँहरूलाई चाहिँ अरू पनि फोर्स कन्सिडर गर भन्यो भने चाहिँ अब अर्थक्वेक फोर्स पनि विचार गर अथवा चाहिँ सिल प्रेसर फोर्स पनि विचार गर भन्यो भने त्यो अनुसार चाहिँ उसले चाहिने इन्फर्मेसन सबै दिएको हुन्छ, त्यो अनुसार चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ, गर्नुहोस्। अब तर चाहिँ अब चाहिँ जनरली चाहिँ अहिलेसम्म चाहिँ मेजर एक्सटर्नल फोर्सेस मात्रको कुरा गरे भएर मेजर एक्सटर्नल फोर्सेस मात्र हुन्छ। त्यो भने चाहिँ दिमागमा आइहाल्नु पऱ्यो मेजर एक्सटर्नल फोर्स भनेको water pressure force, uplift pressure force र अनि तपाईँको चाहिँ ड्याम र वाटरले गर्दाखेरि चाहिँ आउने चाहिँ वेटको कुरा चाहिँ विचार गरेर गर्नु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँले दिमागमा ल्याइहाल्नु पऱ्यो। Take the uplift pressure coefficient K equal to यहाँ पनि 0.5 ल्याऊ भनेको छ, 0.5 लिने। कोफिसियन्ट अफ फ्रिक्सन यहाँ 0.7 ल्याऊ भनेको छ, 0.7 नै लिने। And the specific weight of the dam material चाहिँ तपाईँको specific weight of the dam material तपाईँको 24 kilo newton per meter cube दिएको छ, 24 kilo newton per meter cube नै लिने। अब यहाँ allowable strength of bearing and the shearing of the dam foundation and the material are 30 kg per centimeter square and 3 kg per centimeter respectively भनेर भनेको छ। त्यसैले चाहिँ अब यहाँ चाहिँ तपाईँलाई चाहिँ के त भन्दाखेरि त्यो एलाउएबल स्ट्रेस कति हो त अब क्यालकुलेटेडसँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ त्यो गर। अब यहाँ चेक the design भन्ने बित्तिकै अब तपाईँलाई विचार गर्नु पर्यो, यहाँ सबै कुरा गर्नु पऱ्यो है। तपाईँको चाहिँ factor of safety against shear sliding, shear failure, factor of safety against uplift, factor of safety against overturning, त्यो चाहियो, तिनवटा चाहिहाल्यो। त्यसपछि इसेन्ट्रिक लोडिङ, इसेन्ट्रिक तपाईँ इसेन्ट्रिसिटी, नेगेटिभ टेन्साइल स्ट्रेस छ कि छैन त्यो पनि क्यालकुलेट गर्नु पऱ्यो। अनि तपाईँको चाहिँ भर्टिकल स्ट्रेस पिभी म्याक्स कति छ त्यो पनि क्यालकुलेसन गर्नु पऱ्यो। पिभी म्याक्स चाहिँ तपाईँको चाहिँ यो फाउन्डेसन मेटेरियलको चाहिँ calculated value of PV max तपाईँको 30 kg per centimeter स्क्वायरभन्दा कम भएछ भने सेफ भयो, त्योभन्दा बढी आयो भने चाहिँ तपाईँको चाहिँ अनसेफ भयो। अनि त्यस्तै अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सेयर प्रिन्सिपल स्ट्रेस क्यालकुलेसन गर्नु पऱ्यो, त्यो प्रिन्सिपल स्ट्रेस पनि क्यालकुलेसन गरेर निकाल्नु पऱ्यो। अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सेयर स्ट्रेन्थ पनि क्यालकुलेसन गरेर गर्नु पऱ्यो। यो सबै चाहिँ क्यालकुलेसन चाहिँ यहाँ गर्नुपर्छ। यहाँ चाहिँ जस्तो चाहिँ दुईवटा तिनवटा निकालेपछि भयो भन्ने चाहिँ हुँदैन। यो चाहिँ यो केसमा तपाईँले त्यहीँ भएर क्वेसन राम्रोसँग हेर्नुहोस् भनेको, चेक the design भन्ने बित्तिकै सबै चिज चाहिँ तपाईँले चाहिँ क्यालकुलेसन गर्नु 6-7 वटा प्यारामिटर जुन अघि मैले लेखेको थिएँ, factor of safety against sliding, factor of safety against uplift, factor of safety against overturning, त्यसपछि इसेन्ट्रिसिटी क्यालकुलेसन अथवा टेन्साइल स्ट्रेस डेभलपमेन्ट चेकिङ, अर्को चाहिँ तपाईँको चाहिँ पिभी म्याक्स क्यालकुलेसन अथवा चाहिँ त्यसपछि अर्को चाहिँ प्रिन्सिपल स्ट्रेस क्यालकुलेसन, अर्को चाहिँ तपाईँको चाहिँ सेयर स्ट्रेस क्यालकुलेसन। यो चाहिँ तपाईँको चाहिँ 6-7 वटा चाहिँ प्यारामिटर सबै चाहिँ क्यालकुलेसन गरेर त्यो सबैमा चाहिँ चेक गर्ने र चाहिँ त्यो डिजाइन चाहिँ ठिक छ कि छैन भनेर तपाईँले चाहिँ कन्क्लुजन दिनुपर्ने हुन्छ। That you have to do. Okay, यो भयो यो तपाईँको चाहिँ दुईवटा। अब च्याप्टर 3मा चाहिँ सरी क्वेसन नम्बर 3 चाहिँ यो भनेको अहिले हामीले पढ्दैन, यो अर्थ एन्ड ड्यामको चाहिँ पछि हामी चाहिँ अर्थ डिजाइन ड्यामको कुरा गर्छौँ। त्यहाँ चाहिँ सिपिएच फ्लोको कुरा मेन कुरा हुन्छ। त्यहाँबाट चाहिँ ड्यामबाट चाहिँ सिपिएच फ्लो कति गएको छ त भन्ने क्यालकुलेसन गर्नलाई चाहिँ हामी यो युज गर्छौँ। पछि चाहिँ हामी यो पढौँला, अहिले चाहिँ हामीले चाहिँ मेन कुरा चाहिँ यो हो। ओके, टाइम सकियो भन्ने कुरा चाहिँ आयो, ठिक छ। अब यो टाइम सकियो भने चाहिँ हामी पछि गरौँला, नो प्रब्लम। त्यसपछि चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि यो न्युमेरिकल प्रब्लमहरू अब गर्नलाई चाहिँ सबै कुराहरू गर्नलाई चाहिँ तपाईँले चाहिँ बुझ्नुहोस्, राम्रोसँग चाहिँ के गर्न सकिन्छ हेर्नुहोस् र चाहिँ तपाईँले चाहिँ थ्योरीहरू चाहिँ एकचोटि पढ्नु होला र चाहिँ जसले गर्छ त्यसले मात्र बुझ्छ। नेक्स्ट क्लासमा चाहिँ हामी चाहिँ यो चाहिँ प्रब्लम चाहिँ क्वेसन नम्बर 2 एउटा चाहिँ म गरिदिन्छु, त्यसपछि त्यसलाई नै एक लेक्चर लाग्छ। त्यहाँ क्यालकुलेसन गर्नुपर्ने भने नेक्स्ट लेक्चरमा तपाईँहरू चाहिँ क्यालकुलेटर लिएर आउनुहोस्, अनि तपाईँको चाहिँ कपी लिएर बस्नुहोस्, टक्क चाहिँ यसो यो टेबल कोर्ने यस्तो गर्ने भनेपछि टकटक आफूले गर्नु पऱ्यो, गरेर चाहिँ म गराउँछु। त्यसपछि नेक्स्ट लेक्चरमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ न्युमेरिकल डिजाइन गरिसकेपछि अनि हामी चाहिँ त्यो अर्थ एन्ड ड्यामको डिजाइनहरूमा चाहिँ कुराहरू गर्छौँ। ओके, यहाँ कसैको चाहिँ तपाईँको चाहिँ एटेन्डेन्स छुटेको छ कि भनेर चाहिँ म अहिले एकचोटि फेरि चाहिँ एटेन्डेन्स अपडेट गर्न खोजिरहेको छु। अघि प्रेजेन्ट भएकोहरूको चाहिँ म बोलाउँदिनँ, प्रेजेन्ट नभएकाहरूको मात्रै चाहिँ म बोलाउँछु। कसैको छ भने चाहिँ भन्नु होला है। Roll number 50,
Present sir.
50, okay, 51, 52, 52 छैन है। त्यसपछि 62, 63, Okay 62 present, 63,
Present, sir.
Yes sir.
64,
77 sir, 77.
Yes sir.
पक्क पक्क पछि भन्दै जान्छु पढ्न, 64, Okay, त्यसपछि 69 छैन, 70,
Yes sir. Yes sir. 70.
Okay 70 भयो। त्यसपछि 73, 74, 75, 77,
Yes sir, 77.
77? Okay, 77.
Yes sir, yes.
78 छैन। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अरू सबैको छ। 93
Present sir. Present sir. Present sir.
Present भयो। 76 छ कि छैन?
हजुर, 93।
76, 76 पनि प्रेजेन्ट।
76 नि प्रेजेन्ट सर।
75, 74, 73 छैन है। ल लास्ट कल गर्दैछु मैले। ल 93 पनि भयो। अनि 91, 91 छ?
छ सर।
ल गयो, 91 भयो। अनि त्यसपछि 82,
Yes sir.
त्यसपछि 80,
Sir, present.
80 पनि प्रेजेन्ट। ल त्यसपछि 95, 95, त्यसपछि 98, 99 छ। 98, 99 छैन, 95 पनि छैन। ल कसैको छुट्या छ भने भन्नु, भन्नु त कसैको छुट्या छ? ल छैन भने चाहिँ आजलाई चाहिँ अब बन्द गरिदिउँ। यहाँ सरहरूको अर्को सरको क्लास भइसकेको छ, सुरु भइसकेको छ। मैले चाहिँ यहाँलाई चाहिँ बन्द गरिदिएँ। केही छ? ल बाई बाई।